आज हामी मेकानिक्समै जाउँ, केही थोरै अब डिस्कस गरौँ। भोलि पर्सिको फेरि सेड्युल त्यस्तै छ। मेकानिक्समा भाइ बहिनीहरू है, अब मेकानिक्समा अहिले अगाडि अब युनिट एन्ड डाइमेन्सनबाट त अहिले स्टार्ट नगरौँ, त्यसलाई लास्टमा हो, इनकेस टाइम नभए त्यो आफै पनि हेर्न सक्ने टाइपको छ। त्यही भएर अहिले म तिमीहरूलाई मेजर पार्ट त हामी भेक्टरबाटै स्टार्ट गर्छौँ है भाइ बहिनीहरू। भेक्टर एन्ड स्केलर भन्ने पोर्सनबाट यहाँ थोरै सुन है त। अब यहाँनिर ध्यान देऊ। अब यसमा के हुन्छ भन्दा भाइ बहिनीहरू, ल अब यसबाट के हुने भयो भन्दा भाइ बहिनी, भेक्टरमा जस्तै हामीले जुन कुनै फिजिकल क्वान्टिटी भन्छौँ नि भाइ बहिनीहरू, जुन एनी फिजिकल क्वान्टिटी, जुनसुकै फिजिकल क्वान्टिटीमा पनि एनी फिजिकल क्वान्टिटी भाइ बहिनी, जुनसुकै फिजिकल क्वान्टिटीमा पनि तिमीहरूले के बुझ भन्दा एनी फिजिकल क्वान्टिटी के हुन्छ, जुनसुकै फिजिकल क्वान्टिटीमा number, numerical value and standard unit हुन्छ भन्छौँ नि भाइ बहिनीहरू। Any physical quantity consist of numerical value and standard unit भाइ बहिनी, numerical value and standard unit। जस्तै अब कुरा के हो भन्दा भाइ बहिनीहरू यस्तो भइदियो, युनिट यो यान भनेको नुमेरिकल भ्याल्यु भनेको एकदम बिस्तारै बुझ्दै जाऊ है मजाले, केही छैन। मैले स्मार्ट बोर्ड आज गर्नु पाएन कि क्यामेराले काम गरेन, त्यो भएर है मैले गरेको थिएँ अघि ट्राई, अघि हिजो खसेछ, फेरि अर्को क्यामेरा युज गर्नुपर्ने भयो। Numerical value, any physical क्वान्टिटीमा numerical value अनि भाइ बहिनीहरू अर्को के छ, standard unit, numerical value and standard unit। अलि तिमीहरू धेरै भेक्टरमा युनिट अलि विक देखिया छौ, यसलाई मजाले बरु बिस्तारै बढी नै टाइम दिउँला, केही छैन बुझ। Standard unit and numerical value त हुन्छ नै, तर सम फिजिकल क्वान्टिटी भाइ बहिनीहरू फेरि यो त एनी फिजिकल क्वान्टिटीमा नुमेरिकल भ्याल्यु र स्ट्यान्डर्ड युनिट हुन्छ भनिसकेपछि अब तिमीले यहाँ के बुझ भन्दा सम फिजिकल क्वान्टिटी, फेरि कोही फिजिकल क्वान्टिटीमा यसले मात्रै सफिसियन्ट हुँदैन क्या भाइ बहिनीहरू। सम फिजिकल क्वान्टिटीले के पनि माग्छ, अब हेर any physical quantity numerical value in standard unit अनि सम फिजिकल क्वान्टिटी, केही फिजिकल क्वान्टिटीमा भाइ बहिनीहरू केही फिजिकल क्वान्टिटीलाई सिग्निफाई गर्नको लागि डिरेक्सन is must, direction पनि हुनै पर्छ, डिरेक्सनको कुरा पनि गर्नै पर्छ है भाइ बहिनीहरू। Direction is some physical quantity, direction is must। कुरा बुझिरहु, मैले भनेको कुरा यहाँ बुझ्यौ कि बुझेनौ? जस्तै यानयुले मात्रै पनि त्यसको पुरा एक्सप्लेनेसन आउँदैन क्या भाइ बहिनीहरू। अब हेर है कस्तो हुने भयो भन्दा कोही फिजिकल क्वान्टिटीमा यसरी बुझ त भाइ बहिनीहरू, any physical quantity number and unit हुने भयो एनी। अब यसमा सम फिजिकल क्वान्टिटीमा के पनि must, some physical quantity direction is must, direction is must। जस्तै अब हामीले बुझौँ यहाँ त कस्तो कुरा आइदियो भन्दा यहीँनिर अब तिमीहरूले बुझ्नुपर्ने कुनैमा फिजिकल क्वान्टिटी अब यसो भइसकेपछि डिरेक्सन is must. अब स्केलर क्वान्टिटी र भेक्टर भनेर हामी मेन पोइन्टमा गर्छौँ। स्केलरमा के हुन्छ भन्दा भाइ बहिनी मेनली नुमेरिकल भ्याल्यु, स्केलरमा नुमेरिकल भ्याल्यु, नुमेरिकल स्केलर क्वान्टिटीमा त छुट्टै डिस्कसन होला, नुमेरिकल भ्याल्यु। भेक्टरमा के हुन्छ भाइ बहिनीहरू, भेक्टरमा अब भेक्टरमा के के हुन्छ भन्ने कुरा आयो भने भेक्टरमा सुन है त भाइ, नुमेरिकल भ्याल्यु हुन्छ भेक्टरमा, numerical value number भनेपछि कुन म्याग्निच्युडको कुरा गर्नलाई, अनि भेक्टरमा डिरेक्सन पनि हुन्छ, नुमेरिकल भ्याल्यु हुने भयो, डिरेक्सन हुने भयो भाइ बहिनीहरू। हेर है यहाँनिर। अनि अब यसमा के हुन्छ भन्दा अब यति नुमेरिकल भ्याल्यु र डिरेक्सन हुँदैमा, नुमेरिकल भ्याल्यु र डिरेक्सन हुँदैमा कुनै कुनै फिजिकल क्वान्टिटी यस्ता पनि छन् क्या भाइ बहिनीहरू, कुनै कुनै फिजिकल क्वान्टिटीहरू यस्ता पनि छन् कि अब नुमेरिकल भ्याल्यु र डिरेक्सन हुँदैमा पनि ती भेक्टर हुँदैनन्। अल्सो अबे the अझ यसमा necessary condition obeys the law of vector addition भाइ बहिनीहरू, law of obey the law of vector addition, vector एडिसनको ल। अब एडिसनको ल त के के छन् हामी डिटेलमा डिस्कस गर्दै जाउँला। Also obey the law of vector addition, यो भनेको यो भनेको नेसेसरी कन्डिसन भाइ बहिनीहरू, नेसेसरी कन्डिसन। भेक्टरमा अब के के हुने भयो भन्दा भाइ बहिनीहरू, physical quantity direction is must, direction is must, direction is must। अब भेक्टरमा के के हुन्छ भन्दा यहाँनिर बुझ्नु पर्यो है। भेक्टरमा तिमीहरूले के बुझ्नु पर्यो भन्दा पहिला यस्तो हुन्छ, भेक्टर क्वान्टिटीमा नुमेरिकल भ्याल्यु हुन्छ। अब यी कुराहरू डिटेलमा हामी गर्दै जान्छौँ। डिरेक्सन त हुन्छ नै, त्यति मात्रै पनि भएन भाइ बहिनीहरू, also obeys the law of vector addition। Vector एडिसनको ल पनि अबे गर्नुपर्छ। जस्तै अब हामीले जनरली के बुझौँ भन्दा नुमेरिकल भ्यालु जस्तै यस्तो भइदियो कि कुनै पनि क्वान्टिटीलाई डिफाइन गर्नलाई यसरी हेर न, कुनै पनि क्वान्टिटी, यो भनेको नेसेसरी कन्डिसन, हुनै पर्ने कन्डिसन हो है भाइ बहिनीहरू। अब किन डिरेक्ट म्याग्निच्युड र न्युमेरिकल भ्यालु भनेको न्युमेरिकल भ्यालु भनेको म्याग्निच्युड हो है। फर्स्टमा के लेखेको भनेपछि माथि, ए माथिको सो पछि लास्टमा स्क्रिनसट देखाइदिउँला नि। ल, ए लेख्या हो। ल, जस्तै अब सुन न भाइ, यहाँ के भयो भन्दा अब हामीले यस्तो गर्नु पर्यो, नुमेरिकल भ्यालु भनेको जस्तै के नम्बर कति, ल नुमेरिकल भ्यालु के हो भनेर सोधौ, यस्तो भयो कि भाइ बहिनी सुन त। ल, यसलाई मैले भन्नु पर्यो यो अब्जेक्ट कति भन्दा ल मान अब यसमा यो अब्जेक्टमा हामी केही कुरा गर्न खोज्यौँ नि, ल सपोज यो कति भन्दा ल 5 मिटर कता भन्यो, ल सपोज 5 मिटर कता त भन्दाखेरि ल इस्ट भन्नु पर्यो नि त। 5 मिटर मतलब 5 त नुमेरिकल भ्यालु भयो भाइ बहिनीहरू, 5 युनिट नुमेरिकल भ्यालु भयो। अनि डिरेक्सन भनेको कता भन्दा इस्टतिर भन्नु पर्यो, अथवा 2 मिटर इस्टतिर भन्नु पर्यो। जस्तै 4 मिटर इस्टतिर, 3 मिटर वेस्टतिर भनेको यो म्याग्निच्युड र डिरेक्सन बाई नुमेरिकल भ्यालु। अनि सँगै के पनि भयो भन्दा भाइ बहिनीहरू तिमीहरूले अब यहाँ बुझ्नुपर्ने भेक्टर जस्तै नुमेरिकल भ्यालुमा हामी के सिधै जोड्छौँ कि जस्तै 5, यो 5 मिटर इस्ट अथवा कुनै अब 2 मिटर इस्ट थियो भने हामी के गर्छौँ 5 प्लस, जस्तै स्केलरमा 5 प्लस ल 4 गर्दा सपोज 9 आयो, 5 प्लस 4 9 आयो। तर भेक्टरमा भाइ बहिनीहरू के हुन्छ भन्दा भेक्टरको रिजल्टेन्टमा यो बुझ न, भेक्टरमा रिजल्टेन्ट इक्वल्स टु 5 र 4 को रिजल्टेन्ट, सुन भाइ बहिनीहरू, 5 र 5 म्याग्निच्युड भएको कुनै पनि भेक्टरको, ल हेर है, 5 र 4 को म्याग्निच्युड सुन है भाइ बहिनी, यहाँ ध्यान देऊ त, स्केलरमा 5 र 4 एड हुँदा जहिले पनि 9 हुन्छ भाइ बहिनीहरू। स्केलरमा 5मा 4 थपेपछि जहिले के हुन्छ, सुन्यौ मैले भनेको, 5मा 4 थपेपछि जहिले पनि 9 हुन्छ। तर भेक्टरमा 5 प्लस 4 को म्याक्सिमम भ्याल्यु यो 9 हुन्छ। यो कुन म्याक्सिमम भ्याल्यु 9 हुन्छ भाइ बहिनीहरू। अनि 5 र 4 को भेक्टरिकल एडिसन, 5 र 4 को भेक्टरिकल एडिसनमा मिनिमम भ्यालु 1 आउँछ भाइ बहिनीहरू, मिनिमम भ्यालु 1। अब यस्तो हुन्छ कि 5 र 4 म्याग्निच्युड भएका भेक्टरहरूको मिनिमम भ्यालु हेर है, मिनिमम 1 म्याक्सिमम 9 भनेपछि 1 देखि 9 को बिचमा यसका जुन कुनै पनि रिजल्टेन्ट भ्यालुहरू हुन सक्छन् भेक्टरमा। जस्तै अब जस्तै त हामी डिटेलमा कुरा गर्दै जान्छौँ। यस्तो भयो 5 र 9 को स्केलर एडिसन, सुन न, 5 र 9 को स्केलर एडिसन त जहिले पनि के अरे 5 र 4 को स्केलर एडिसन अलवेज 9 हुन्थ्यो भाइ बहिनीहरू। अब तिमीले यहाँ के बुझ भन्दा अब यहाँनिर बुझ्नुपर्ने पोइन्ट, अब 5 र 4 को भेक्टर एडिसन कति हुन्छ भन्दा अब म्याक्सिमम 9 हुन्छ। 9 कसरी हुन्छ भन्दा ल यसरी बुझ न, 5 मिटर इस्ट, एउटा 5 मिटर इस्ट, अर्को पनि ल 4 मिटर इस्ट नै हुने गरी गयो भने अनि यिनीहरूको म्याक्सिमम रिजल्टेन्ट कति आउँछ, यो 9 आउँछ है। अनि एउटा अब यसैमा तिमीहरूले के गर्न सक्छौ भन्दा एउटा 5 metre, suppose 5 metre east अनि अर्को कुनै 4 मिटर वेस्ट छ भने भाइ बहिनीहरू यसको रिजल्टेन्ट कति आउँछ त, यिनीहरूको रिजल्टेन्ट 1 आउँछ, यसको रिजल्टेन्ट 9 आउँछ। अब एङ्गल हेरेर हुन्छ कि यो 1 यसमा 180 डिग्रीमा यसमा जुन छ नि यिनीहरू 0 डिग्रीमा एक्टिङ छन्, यी भेक्टरहरू 180। अब तिमीलाई एङ्गल कति भने जस्तै 0 डिग्रीदेखि 180 डिग्रीको बिचमा कुन एङ्गल छ त, त्यही अनुसार यो 1 देखि कतिसम्म, 1 देखि 9 सम्म, 1 देखि 9 सम्म जति पनि भ्याल्यु हुन सक्छ, जति पनि जति पनि भ्याल्यु हुन सक्छ के भाइ बहिनी, भ्याल्यु जति पनि भ्याल्यु हुन सक्छ। मैले भनेको बुझौ, यो दुईटा भेक्टरहरूको एडिसनले यतिसम्म जति पनि भ्याल्यु हुन सक्छ भन्ने बुझ है। जस्तै यहाँनिर मैले कुरा गरेँ नि सबै भेक्टरको, जस्तै अल भेक्टर, जुनसुकै भेक्टरको के हुन्छ भाइ बहिनी, अल भेक्टर, अल भेक्टर, जुनसुकै vector, all vector quantities have, all vector quantities have direction, all vector quantities have direction। जुनसुकै भेक्टर क्वान्टिटीको पनि डिरेक्सन हुन्छ। All vector quantity has direction भाइ बहिनीहरू। बट अब फेरि सबै यसरी बुझ कि अल सबै भेक्टर क्वान्टिटीको डिरेक्सन हुन्छ, but all quantities having direction, all quantities having direction may not have, all quantities having direction may not be vector अथवा are not vector भनौँ न, are not vector। सबै भेक्टर क्वान्टिटीको डिरेक्सन हुन्छ तर सबै डिरेक्सन हुने जति भेक्टर क्वान्टिटी पनि होइनन्। जस्तै इक्जाम्पलको लागि तिमीहरूले केलाई लिन सक्छौ हेर त यहाँनिर। अब यस्तो भइदियो कि भाइ बहिनीहरू सबै भेक्टर क्वान्टिटीमा यहाँ के हुन्छ भनिसकेपछि all quantities having direction are not, यसमा all vector quantities have direction, सबै भेक्टर क्वान्टिटीको डिरेक्सन हुन्छ, all quantity having direction are not vector। जस्तै इक्जाम्पलको लागि तिमी इलेक्ट्रिक करेन्टमा बुझौँ न, इलेक्ट्रिक करेन्टको केसमा हेर है त, इलेक्ट्रिक करेन्टमा जस्तै यस्तो भइदियो, अझ यसमा त डिटेलमा हामी यसमा बुझ्छौँ। ल यसरी बुझ त, यहाँबाट 7 एम्पियर करेन्ट आयो भाइ बहिनीहरू, अनि यताबाट 2 एम्पियर करेन्ट आयो, कति एङ्गलमा आयो भन्ने कुराले यहाँ म्याटर गर्छ र भाइ बहिनीहरू। ल 7 एम्पियर करेन्ट अर्को 2 एम्पियर करेन्ट आयो, अब यी दुईटा करेन्ट कति एङ्गलमा मिट भए भन्ने कुराले यहाँ म्याटर गर्छ कि गर्दैन, मैले यहाँ मेन पोइन्ट बुझाउन खोजेको। अब यहाँ जब जङ्सनमा मिट भए, मिट भएर जाने भनेको त 9 एम्पियर त हो नि होइन र, 9 एम्पियर अथवा 5 7 एम्पियर र 2 एम्पियर अलिक कम एङ्गलमा आयो, ल दुईटा बिचको यसरी आयो। अनि यो हुने भनेको आखिर कति हो त, ल यो 7 एम्पियर अनि 2 एम्पियर करेन्ट आयो, यहाँ 9 एम्पियरै भएर जाने त हो नि। भन्नुको मतलब अब यहाँ यसले भेक्टरिकल एडिसनको कुरा आयो त यति एङ्गलमा आउँदा। ल ल अब यति आइसकेपछि भाइ बहिनीहरू अब यसमा के भयो भन्दा यो भाइ बहिनी स्मार्ट बोर्ड होइन क्या, अनि ब्ल्याक गर्नुहोस् यो गर्नुहोस् भन्छौ तिमी, ल होइन कसले ब्ल्याक गर्नु नि सर ब्ल्याक बोर्ड भन्छ, यहाँ मैले अहिले आज स्मार्ट बोर्ड युज गर्नु पाइनँ क्या। ल अब यसमा यो भइसकेपछि 2 एम्पियर, अब यसमा यो के भयो त भेक्टर एडिसन अबे गरेँ। जस्तै किन भेक्टर एडिसन अबे गरेन भन्दा यस्तो भइदियो क्या, जस्तै तिमीहरू आफै सोच न, ल यो 7 न्युटन भेक्टर, यो 7 न्युटन अनि भाइ पनि यो 2 न्युटन, ल 7 न्युटन र 2 न्युटन, ल 7 न्युटनको यो डिरेक्सन छ, 2 न्युटनको यो डिरेक्सन छ। अब यो 2 न्युटन र 7 न्युटनको अब रिजल्टेन्ट यो आउँथ्यो क्या भाइ पनि, यहाँ कति हुन्थ्यो त अब एङ्गल अनुसार 7 न्युटन र 2 न्युटनको। अब सुन त भाइ बहिनीहरू, 7 न्युटन र 2 न्युटनको यदि भेक्टरिकल एडिसन भनेको कति 7, यसमा 9 देखि 2 यसमा हेर न 5 देखि 9सम्म, 5 देखि 9सम्म जुन कुनै भ्याल्यु हुन सक्ने थियो। अब 5 हुनलाई यिनीहरू कसरी एक्टिङ हुनु पर्यो? 5 आउनलाई भाइ बहिनीहरू, 5 आउनलाई यिनीहरू अपोजिट एक्टिङ हुनु पर्यो। 5 आउनलाई यिनीहरू अपोजिट हुने गरी एक्टिङ हुनु पर्यो, अपोजिट हुने गरी। 9 आउनलाई यिनीहरू सेम हुने गरी एक्टिङ हुनु पर्यो। भनेपछि भाइ बहिनीहरू एकै सेकेन्ड, ल म एक सेकेन्ड टाइम।
सरी भाइ बहिनीहरू, सुन न त। अब यहाँ कुरा के रह्यो भन्दा भेक्टरमा मेन त पोइन्ट के हो भन्दा यी त सामा एकदम बेसिक कुराहरू गर्दै गएको छु मैले। भेक्टरमा जहिले पनि ब्याक स्लाइड, ल नि त, ल छिटो छिटो लिइराख भयो, तल जाउँ, ब्याक स्लाइड ब्याक स्लाइड भनेर छौ। ल अब सुन न भाइ बहिनी, यहाँ के भयो भन्दा मेनली यस्तो हो क्या, भेक्टरिकल एडिसन भनेपछि एङ्गल अनुसार त्यसको भ्यालुहरू अब कति एङ्गलमा कसरी लागिरहेछ भन्ने कुराले म्याटर गर्छ के। जस्तो अब कुन कति कुन डिरेक्सनमा कसरी एक्टिङ छ भन्ने टर्ममा अब इलेक्ट्रिक करेन्ट भन्यो नि, इलेक्ट्रिक करेन्ट त जुनसुकै एङ्गलमा ल्याऊ त्यसमा भेक्टरिकल एडिसन हुने होइन। सर त्यो के सोध्दैछौ आयुष? सर त्यो इलेक्ट्रिक करेन्टले कसरी भेक्टर एडिसन अबे गरेन? ल सुन है त आयुष, अनम्युट गर्छौ कि तिमीलाई? ल यस्तो भइदियो, इलेक्ट्रिक करेन्टले कसरी भेक्टरिकल एडिसन अबे गरेन भन्दा बाबु ल सुन न कान्छा, ल यसबाट यो वायरबाट मैले भने नि 7 एम्पियर करेन्ट आयो, यसबाट ल 2 एम्पियर आयो हेर है। अनि यो कति एङ्गल छ त्यही एङ्गल अनुसार ल 2 एम्पियर यता हुने, 7 एम्पियर यता हुने, अनि यी दुइटाको रिजल्टेन्ट यसरी गएर अनि तिम्रो ल मान 7 एम्पियर र 2 एम्पियरको अनि यहाँ एङ्गल अनुसार रिजल्टेन्ट अब कुन 7 देखि, जस्तै 7 एम्पियर र 2 एम्पियरको रिजल्टेन्ट 9 देखि 2 5 देखि 9 सम्म हुन्छ भन्ने हुन्छ र बाबु काहीँ पनि? कुरा बुझ्यौ मैले भनेको? यो बुझेको बुझेन? यसमा इजी छ त, यसै बुझ न। 7 एम्पियर, 7 एम्पियर र 7 एम्पियर र 2 एम्पियर करेन्ट जब मिट भएर त्यो 7 अब 5 देखि 9 को बिचमा जुनसुकै भ्यालु हुन सक्छ र आफै सोच त, दुईटा जोडिएर उही 9 एम्पियर भइराख्ने त हो नि। तर तिमीलाई यो 5 न्युटन, 7 न्युटन, अर्को 2 न्युटन फोर्स, अब कति एङ्गल 7 न्युटन र 5 न्युटन, 7 न्युटन र 2 न्युटन एउटै डिरेक्सनमा भए पनि यसको रिजल्टेन्ट 9 न्युटन आउँछ। अनि 7 न्युटन र 2 न्युटन अपोजिट डिरेक्सनमा भए पनि के हुन्छ, यसबाट 5 न्युटन आउँछ। अनि 7 न्युटन र 5 न्युटन, सुन न केटाकेटी, यो त डिटेलमा गर्दै जान्छौँ नि। 7 न्युटन र 2 न्युटन, ल माने यो 60 डिग्री एङ्गलमा एक्टिङ छ भने यो रिजल्टेन्ट हुन्छ। अनि रिजल्टेन्ट के आउँछ, 7 square plus 2 square plus 2 into 2 into 7। अब कस 60 डिग्री गर्दा आउने भ्यालु हुन्छ, त्यो कति आउँछ भन्दा 7 भन्दा कम आउँछ, 5 भन्दा बढी आउँछ। यसरी बुझ्ने हो क्या तिमीहरूले। त्यही भएर अब त्यस्तो कुरा यहाँ त कुनै पनि यसमा हेर त मिनिमम हुन्छ भनेर कसरी थाहा हुन्छ सर? ट्रायङ्गल अफ भेक्टर, त्यो सबै भेक्टर एडिसनमा आइहालिन्छ नि है। ल सधैँ 9 हुन्छ भन्ने टर्ममा यहाँ बुझ्नु पर्यो। ओली भाइले के भन्दै थियो? ओली भाइ भन।
सर करेन्टको प्रोपर्टी नै त्यस्तो नहुने हो र त्यो त्यस्तो हुँदैन भन्न खोज्नु भयो हजुरले।
कस्तो करेन्टको प्रोपर्टी भन्नाले?
7 जस्तै त्यो हजुरको 7 एम्पियर र 2 एम्पियर करेन्ट फ्लो हुँदाखेरि चाहिँ त्यसले एङ्गलको इफेक्ट केही नगरेर 7 र 2मा जाँदैन भन्नुभयो नि त हजुरले त्यो।
ए बाबु त्यस्तो एङ्गल भन्ने टर्ममा यहाँ होइन कि, जस्तै मैले भने नि बाबु यो वायर थ्रु 7 एम्पियर आयो, 7 एम्पियर, अनि यो वायर थ्रु 2 एम्पियर आयो, अनि त्यसमा यहाँ कति एङ्गलमा थियो अनि त्यही अनुसार यहाँ एङ्गल हुने।
हो,
जस्तै अनि अर्को यो वायर यसरी आउँदा अलि अर्को एङ्गलमा आयो, अनि यो 7 एम्पियर आयो, यो 2 एम्पियर आयो, अनि यहाँबाट मिट भएर यहाँ 9 एम्पियर हुने, ल यहाँ अर्को एम्पियर हुने हुन्छ कि यहाँ पनि 9 एम्पियरै हुन्छ?
9 एम्पियर त्यस्तो त हुन्छ अरे सर,
कस्तो रे?
त्यो हुन्छ 9 एम्पियर हुन्छ होइन सर? अनि त्यो ऊ के अरे न्युटन 7 न्युटनमा त्योमा त रिजल्टेन्ट बनाएर जान्छ, रिजल्टेन्ट हुन्छ, त्यसको चाहिँ करेन्टको चाहिँ किन नभएको त अनि?
अनि करेन्ट त ए बाबु त्यही त हो नि स्केलर, यहाँ भेक्टर एडिसनको कुरा हुँदैन क्या कान्छा। यहाँ मैले भनेको कुरै तिमीलाई अब जस्तै यो त भेक्टर एडिसनमा बुझिन्छ नि, जस्तै तिमीले यता ल मान 7
ए सर मैले बुझेँ हजुर, त्यही हुँदैन हुँदैन भन्ने बुझ्ने त्यहाँबाट सर त्यसले के अरे करेन्टमा चाहिँ यस्तो हुँदैन। अब न्युटनमा कुनै 2 न्युटन 7 न्युटन आयो भने चाहिँ यसले के अरे रिजल्टेन्ट चाहिँ दिन्छ, करेन्टले चाहिँ दिँदैन भन्ने बुझ्नु पऱ्यो, त्यति हो सर।
करेन्टमा जहिले पनि स्केलर टर्ममै सम हुन्छ हो, तर भेक्टरमा जस्तै फोर्सको तिमीले फोर्सको 7 न्युटन फोर्स र 2 न्युटन फोर्सको रिजल्टेन्ट कतिदेखि कतिसम्म हुन्छ भन्यो भने 5 न्युटनदेखि मिनिमम न्युटन हुन्छ मिनिमम भ्याल्यु, म्याक्सिमम कति 9 न्युटन।
हजुर 9 to 5 9 न्युटनसम्म 7 9
अनि 5 र 9 मात्रै हुन्छ भन्ने होइन, एङ्गल अनुसार 5 भन्दा बढी 9 भन्दा कम जुन बिचका जुनसुकै हजारौँ यहाँ जति पनि भ्यालु हुन सक्छन् त्यसका रिजल्टेन्ट फोर्सले।
हो सर।
तर 7 एम्पियर करेन्ट र 2 एम्पियर करेन्ट मिट भएर त्यहाँ 5 देखि 9 सम्म हुन्छ भन्ने होइन कि यो मिट भएर जहिले पनि अल्जेब्रिकली सम भएर 9 एम्पियरै हुन्छ भन्ने बुझ्ने हो। कुरो बुझौ?
ए हस् सर, हस्। यसले स्केलर सम चाहिँ फ्लो गर्दो रहेछ यसले, होइन सर? करेन्टले चाहिँ।
ओ यही हो कि स्केलर समको कुरा यो हो। कुरा बुझ्यो अब?
हस् हस् हस्।
ल ल, यसरी जस्तै स्केलरको जोड्दाखेरि स्केलर उही सम मात्रै उ भयो, तर भेक्टरको दुईटा भेक्टरहरूको रिजल्टेन्ट भनेको यतिदेखि यतिसम्म हुन्छ भनिरहन्छ क्या, बिचका एङ्गल अनुसार त्यसका भ्यालुहरू फरक पर्छन्। ल, यति भनेपछि अब बुझ, पक्कै क्लियर भयो। अब त्यसो भए भाइ बहिनीहरू मैले यहाँ के भन्न खोजेँ भन्दा भेक्टरिकल एडिसन हो सबै। अब यहाँनिर हामीले के लिन्छौँ भन्दा भेक्टरलाई डिनोट गर्दा भाइ बहिनीहरू भेक्टरलाई कसरी डिनोट गर्छौँ, भेक्टरको त म्याग्निच्युड पनि छ डिरेक्सन पनि छ भनिसकेपछि यसरी जानु पर्यो कि तिमीहरूले यसरी जानु पर्यो कि भेक्टरमा जस्तै यो कुनै एउटा भेक्टरलाई हामी यसरी सिम्बल गर्छौँ, हेर यो एरोले देखाउँछौँ। एरोले देखाइसकेपछि अब तिमीहरूले यहाँ के बुझ भन्दा भाइ बहिनीहरू, रविन्द्रले के भन्दैछ मलाई फेरि, रविन्द्र भन कान्छा।
सर, फाइनाइट एङ्गुलर डिस्प्लेसमेन्ट पनि फलो गर्दैन होइन?
कस्तो रे?
Additive finite angular displacement, finite.
त्यो त त्यो भइहाल्यो, त्यो आउँछ, त्यसमा पख म भन्दै जान्छु, तिमीलाई अझै क्लियर हुन्छ।
त्यो कसरी गर्दैन त्यही के बुझेको छैन।
कुनले? करेन्टले?
नाइ नाइ, त्यो त बुझेँ, यो फाइनाइट एङ्गुलर डिस्प्लेसमेन्ट खाले एडिटिभ रुल फलो गर्दैन।
एङ्गुलर डिस्प्लेसमेन्ट एक्जियलमा म कुरा गर्छु नि, पख न अहिले हतार नगर है।
हस् हस्।
ल अब सुन, यहाँनिर कुरा के रह्यो भन्दा भाइ बहिनीहरू, अब यसबाट हामी कुरा गर्दै जाँदा यसरी बुझ्नु पर्यो। जस्तै यो भेक्टरलाई यसरी रिप्रेजेन्ट गर्यौँ, यसको यो टेल भयो भाइ बहिनीहरू, टेल अनि यो हेड, टेल र हेड, यसलाई टेल हेड, अनि यो बिचको जुन भ्यालु छ नि भाइ बहिनीहरू, यसले एरोले त डिरेक्सन देखायो, अनि यो म्याग्निच्युड भनेको यही हो क्या, यो जुन छ नि यति जुन यो छ यसलाई हामी म्याग्निच्युड लिने हो क्या भाइ बहिनी। यो भनेको के हो त यति भ्यालु, यो लेन्थलाई नै के दिन्छ, लेन्थले नै के रिप्रेजेन्ट गर्छ, Length represents, length gives magnitude. लेन्थले के दिन्छ भने पनि length gives magnitude of the vector, भेक्टरको magnitude दिन्छ लेन्थले। लेन्थ गिभ्स, जस्तै त्यो कुनै एउटा लेन्थ थियो नि, हेड टेल लियौँ। ल अब यहाँबाट कुरा के आयो भन्दा अब यसबाट हामीले बुझ्नुपर्ने पोइन्ट लेन्थ, यसमा म्याग्निच्युड, लेन्थले म्याग्निच्युड दियो, अनि कति भ्यालु भन्दाखेरि हामीले यसरी बुझ्ने हो क्या। जस्तै ल यहाँनिर पछि अझ क्लियर गराउँछु मैले, 5 मिटर अनि यो I cap, 5 I cap भन्यो भने 5 I cap लेख्यो नि, अझ यसमा त अझ पछि क्लियर गरौँला, अहिले नबुझौँला। 5 I cap लेख्यो मतलब आई क्यापले कतातिर बनायो के, कतातिर भन्दाखेरि मान यसको एक्सतिर, यो आई एक्सतिर, अनि 5 को मतलब यसको कति लेन्थ भनेको लेन्थ कति, लेन्थ यसको 5 मिटर, अनि कतातिर भन्दाखेरि आईतिर, एक्सतिर भन्ने कुरा हुन्छ कि। यसरी भेक्टरको केसमा जुन छ नि हाम्रो यो जुन टेल हेड, टेल र हेड अनि बिचको त्यो जुन लेन्थ छ, लेन्थ भनेकै म्याग्निच्युड हो भाइ बहिनीहरू, म्याग्निच्युड हो। जस्तै तिमीहरूलाई अब यहाँबाट यसरी बुझ त भाइ बहिनीहरू, पहिला तिमीलाई अब कसरी लिने भन्ने कुरा पनि जान्नु पर्यो के। जस्तै अब यहाँ भेक्टरलाई लिँदाखेरि इस्ट वेस्ट, इस्ट, अनि यो के हुन्छ भाइ बहिनी, इस्ट, अनि यो वेस्ट, इस्ट वेस्ट, अनि भाइ पनि यो नर्थ, अनि यो नर्थ, अनि यो साउथ है, इस्ट वेस्ट नर्थ साउथ। कान्छा भन त।
त्यो सर।
हजुर।
त्यो तपाईँले आई र जे लेख्नु भयो नि, के भन्नुभएको थियो?
आई र जेमा त अहिले एकैछिन नबोलिदिए भए पनि हुन्थ्यो होला, त्यहाँ त्यो बेला आउने बेला आई भनिहाल्छु। I cap यसले युनिट भेक्टर डिरेक्सनको कुरा रिप्रेजेन्ट गर्छ क्या। 5 मिटर भनेको यो म्याग्निच्युडवाला भ्याल्यु भयो न्युमेरिकल, अनि त्यो कतातिर लागिरहेछ भन्यो भने आई क्यापले त्यो एक्सतिर लागेको छ भन्ने डिरेक्सन, त्यो भेक्टरको डिरेक्सन देखाइदिने हो।
हजुर।
अथवा जे क्याप लियो भने त्यो वाइ एक्सिसतिर, अनि के क्याप लियो भने त्यो जेड एक्सिसतिर भन्ने कुरा मात्र देखाउने कुरा हो। पछि युनिट भेक्टरमै बोलाउँला नि त्यसलाई है।
हुन्छ सर, हुन्छ, हस्।
ल अब सुन, अब इस्ट वेस्ट यसरी पहिला यहाँनिर तिमीहरूले यो लिन नचुक्यौ है, इस्ट वेस्ट नर्थ साउथ। अब यो छ भने जस्तै हामीले यसलाई भाइ बहिनी तिमीहरूले अब के जानिराख भन्दा भाइ बहिनीहरू, नर्थ अफ इस्ट मात्रै भन्यो भने नर्थ अफ इस्ट, नर्थ इस्ट अथवा इस्ट नर्थ, नर्थ इस्ट भनिदियो भने, नर्थ इस्ट अथवा इस्ट नर्थ भनिदियो भने यो सिधै 45 डिग्री बुझ्ने, यो नर्थ इस्ट भयो। अनि भाइ पनि यो साउथ इस्ट भयो, यसलाई साउथ इस्ट बनाऊ, साउथ इस्ट। अनि भाइ पनि यो के हुन्छ, यो साउथ वेस्ट भयो, साउथ वेस्ट, साउथ वेस्ट यहाँ हेर है। अनि यसलाई हामी के भन्छौँ, यसलाई नर्थ वेस्ट भन्छौँ भाइ बहिनी, यो नर्थ वेस्ट। अब सुन है त, मैले यहाँ के सिकाउन खोजेँ भन्दा तिमीहरूलाई जनरली यसरी बुझ्ने, जस्तै तिमीहरूलाई अरू केही पनि नभनिकन अब नर्थ इस्ट, नर्थ इस्ट भन्यो, अरू एङ्गलको कुरा गरेन भने भाइ बहिनीहरू तिमीहरूले सिधै कति बुझ्ने, 45 डिग्री बुझ्ने। मैले भनेको बुझिरहेको छु भाइ बहिनीहरू? Are you getting my point? अब अरू कति भन्यो भन्ने कुरा रोजन एकछिन हतार नगर, म सिकाउँदैछु तिमीहरूलाई। जस्तै नर्थ इस्ट भनिदियो, अब कता भन्ने कुरा त त्यो योतातिर भयो, साउथ इस्ट मात्रै भनेको छ भने, उयो साउथ इस्ट भनेको छ भने यो 45 डिग्री, जस north east, south east, south west यसरी यी कुरा गरेको छ भने यो चाहिँ 45 डिग्री बुझ्ने, यो 45 डिग्री बुझ्ने। तर अब तोकेर नै, ल तोकेर नै डब्लुएन, डब्लुएन भन्न मिल्छ कि मिल्न? वेस्ट नर्थ, वेस्ट नर्थ भन्न मिल्ला र कान्छा? ल वेस्ट नर्थ भन्न मिल्छ, किन नमिल्ने? मिल्यो। तिमीलाई यस्तो हो कि वेस्ट नर्थ अथवा नर्थ वेस्ट भनिदियो भने भाइ पनि जताबाट भने पनि यो चाहिँ 45 डिग्री भन्न मिल्छ, तर 45 डिग्री भयो है। अब सिकाउँछु मैले तिमीलाई, अझ क्लियर हुन्छौ। यस्तो भइदियो। तर भाइ पनि यहाँनिर ध्यान देऊ त, यस्तो एकदमै बेसिक कुराहरू भनिरहेको छु, तिमीलाई जान्नै पर्ने पोइन्ट। जस्तै मैले ल यसरी लिइदिएँ भाइ पनि, यो लिएँ नि भाइ बहिनीहरू, यो लियो भने अब यताबाट के इस्टदेखि यो कति छ सपोज, यो इस्टबाट हेर न भाइ, इस्टतिरबाट, इस्टबाट यो सपोज ल 30 डिग्री छ, 30 डिग्री छ भने यसलाई के भन्छौ भन त भाइ बहिनीहरू? यसलाई 30 डिग्री कतातिर भाइ, यसलाई लेख्न जान्नुपर्छ है। 30 डिग्री कतातिर भन त, नर्थतिर कि इस्टतिर? गुड हो। अब यसरी 30 डिग्री कतातिर? ए भेरी गुड, 30 डिग्री हेर न, यो एरोले बुझ के 30 डिग्री कता, हामी त इस्टबाट लिइरहेछौँ, 30 डिग्री कतातिर? North, 30 degree north of, 30 degree north of भाइ बहिनी के भन्ने यसलाई? 30 डिग्री नर्थ अफ इस्ट भन्ने भाइ बहिनी, बुझ्यौ मैले भनेको? 30 डिग्री नर्थ अफ इस्ट बुझाऊ कि होइन? 30 डिग्री नर्थ। तर यसैलाई फेरि अब इस्ट अफ नर्थ भन्नु पर्यो भने के गर भन्दा, इस्ट अफ नर्थ भन्नु पर्यो भने हेर त, इस्ट अफ नर्थ भन्यो भने यसरी जाऊ के भाइ बहिनीहरू, यसरी जाऊ त, यो इस्ट अफ नर्थ यसरी आयो। यसरी आइसकेपछि ल सुन है भाइ बहिनी, यो कति भयो? यो त 60 डिग्री छ नि भाइ बहिनीहरू। 60 डिग्री कता भन्छौ यसलाई? 60 डिग्री भाइ बहिनीहरू भन न, 60 डिग्री के भन्छौ ल भन्न, पहिला यति जान, पछि त यता रिलेटिभमा धेरै युज हुने कुरा हो नि। Very good, 60 degree east of, यसलाई भन्दाखेरि यताबाट भन्यो भने के पनि भन्न पायो? 60 डिग्री इस्ट अफ नर्थ भाइ बहिनीहरू। ल है, नबुझी सोधा, यो भनेको बुझिरहेको छु नि मैले, यो इजी छ कि कतातिर जाने। जस्तै तिम्रो अब यो इस्ट हो, हेर यो इस्ट, अनि यसरी लियौ कि तिमीले यो भेक्टर, यो यसरी यहाँबाट कति डिग्री? 30 डिग्री। कतातिर? नर्थतिर ढल्किरहेछ नि त्यो त, अब कता गइरहेछ? नर्थतिर। भनेपछि 30 डिग्री कता? नर्थ अफ इस्टको नर्थतिर ढल्किरहेछ। ओके भाइ बहिनी, बुझिरहेछ कि छैन भन त? हो, रिपिट गरिरहेको छु मैले, भनिरहेको छु है। ल त्यो 30 डिग्री खालको भन्दैन न, 30 डिग्री खालको भनेको यस्तो भयो के, जस्तै नानु यहाँनिर बुझ त, इस्ट भयो यो, एकदम बुझेर जाऊ यो लिने पोइन्ट, यो इस्ट भयो है, यो इस्ट भयो। अनि अब कुनै रिजल्टेन्ट यो आयो के, ल भेक्टर, यो भेक्टर छ, यो भेक्टर अब यो इस्टबाट कतिमा छ? इस्टबाट 30 डिग्री छ, यो 30 डिग्री छ भने कतातिर? इस्टबाट नर्थतिर, भनेपछि 30 डिग्री नर्थ अफ इस्ट भन्दैन कि यसलाई। अनि त्यसरी अब यताबाट हेर्दाखेरि फेरि हेर न, यताबाट हेर्दा त यो त यो नर्थको साइडतिरबाट हेर्दा त यो कति? 60 डिग्री, 60 डिग्री कता? East of north. अब त बुझ्यौ है, 60 डिग्री इस्ट अफ नर्थ। अब यसमा त्यसरी नै अब यसैमा अरू पनि म सिकाउँदै जान्छु। ल हेर न के हुने भयो भन्दा यसैमा जस्तै पोइन्ट गर्दै जाने के, जस्तै अब हजुर भन।
सर। अनि के अरे 30 डिग्री फ्रम इस्ट भन्न पाइन्छ कि पाइँदैन sir?
30 degree
From east.
From east भन्ने होइन के कान्छा, कतातिर? फ्रम इस्ट त साउथतिर पनि त हुन्छ नि, कता भन्ने? त्यसले त तिमीलाई कुनै इन्फर्मेसन दिएन नि त क्लियर।
ए।
जस्तै ल तिमीलाई पख यहीँबाट एकैछिन तिमीले नै भन त। ल मैले अर्को भेक्टर यसरी लिए कान्छो, हेर है, यो भेक्टर लिएँ, ल यहाँबाट 30 डिग्री लिएँ। अब यसलाई के भन्छौ भन त कान्छा, यसलाई 30 डिग्री कता?
30 डिग्री। हजुर sir.
30 degree south of east भन्नु पऱ्यो क्या सानो भाइ यसलाई।
हजुर सर।
हो यसरी। अनि 30 डिग्री भन्ने त भने कतातिर भन्नु पर्यो नि त, नर्थतिर भनेपछि माथि लाग्यो साउथ अफ इस्ट, यसरी जानु पर्यो। यसरी जाँदा अब नचुकिने है, यसमा पक्कै कन्फ्युजन नरहोस् है तिमीहरूलाई। अब ए त म्युट गर न कान्छा, यस्तो डिस्टर्ब गराउने। ल अब हजुर हजुर।
सर। यो 30 डिग्री टु साउथ भन्न मिल्छ कि मिल्दैन?
30 degree
to south.
कुनलाई? तलकोलाई?
तलकोलाई, हजुर सर।
अनि टु साउथ कहाँको त, कताको, कुनदेखिको? टु साउथ वेस्टको पनि हुन्छ, टु साउथ इस्टको पनि हुन्छ, कताको भन्ने त बाबु?
ए त्यो भएन।
त्यो त क्लियर हुनु पर्यो नि त। ल
क्लियर भएन।
त्यही भएर त यसरी दिनु पर्यो क्या। जस्तो अब नचुकाउने केसहरूमा, जस्तो ल यहाँ गरेँ मैले, ल मान यतातिर लिएँ मैले, यो कुनैलाई एउटा भेक्टरलाई यो लिइदिएँ, यो भेक्टर लिइदिएँ है, ल यो भेक्टर यहाँनिर लिइदिएँ यो मैले। अब तिमीहरूले यसबाट ल सपोज यो 30 डिग्री छ, यसलाई कसरी भन्छौ ल भन त। यसलाई अब एकजना जो पखाइ त म कसैलाई जसलाई भन्छु उसले भन न। आकृति ल तिमीले भन्दैौ न त। खै त आकृति हरायो नि तिमीमा, भन। हेलो
हजुर।
यसको भन त, यसलाई के भन्छौ अब?
कुन चाहिँलाई सर?
यसलाई मैले अहिले देखाइरहेको छु नि, यो न यतातिर 30 डिग्री पारेर देखाएको छु कि यो भेक्टर, हेर त यसलाई तिमीले भन त कसरी?
30 of west.
30 degree?
30 degree west of north.
West of north, good. बुझेर भन्यौ नि होइन, ठिक छ।
हजुर।
हो, अनि तिमीले नै भन त ल, यता पनि त छ नि, यो त यताबाट पनि त हेर्न मिल्यो नि होइन, तिमीले यताबाट हेऱ्यौ भने। ल यसलाई के भन्छौ भन त, यताबाट भन फेरि।
हजुर सर।
यो 60 डिग्री आएन?
हजुर, 60 south of north, A sorry sir, west of north.
60 degree
West of north.
मिलेन।
North of west.
हो, नर्थ अफ वेस्ट भन न।
हजुर।
यता गइरहेछ त 60 degree north of west भन्नु पर्यो। ओके
हजुर सर, हुन्छ।
ल यसरी लिँदा नचुकिने के। अब कसरी लिने? अनि केही ल यसलाई भन्नु पर्यो साउथ वेस्ट मात्रै भन्नु पर्यो भने त यसलाई भने नि मैले अघि कसले भन्दै थियो वेस्ट साउथ भन्न मिल्छ कि मिल्दैन सर भनेको थियो, मिल्छ। यसलाई त 45 degree south of west भने पनि भयो, 45 degree west of south भन्ने जसरी पनि भन्न मिल्यो। यो यसमा साउथ वेस्ट साउथ वेस्ट अथवा यसरी भनिदियो भने यहाँनिर अब सकिन्छ होइन। मलाई नि सोध्नु नभनेको छु, सोधौँला नि, सबैको पालो आउँछ, चिन्ता नगर। जस अब यति गर्न डिल गर्न पहिला यो लिन नबिर्सने है भाइ पनि, यति कुन कसरी लिन्छ भन्ने कुरामा अब यतिमा नझुक्यो है भाइ पनि, पक्कै कन्फ्युजन नहोस् तिमीहरूलाई। यो सक्छौ नि होइन? मैले यो लिएको त कुन कसरी लिएँ कता लिएँ भन्ने कुरामा अब कन्फ्युजन छ त? यसमा कसैलाई कन्फ्युजन छ? अगाडि बढाउँ। यो डिरेक्सन लिन नबुझे फेरि भन, म सिकाउँछु, पछि त्यही कुरा आइरहन्छन् धेरै। जस्तो अब यहाँनिर ल यसरी आइरहेको छ यो भेक्टर, यो भेक्टर छ। ल यताबाट मैले यो 37 डिग्री छ, अनि यो भाइ पनि ल 53 डिग्री हुन्छ। ल यसलाई भन त तिमीहरू कसरी भन्छौ? ल खुर्सिदले भन्छु भनेको छ, ल खुर्सिदलाई नै सोध्छु म, खुर्सिद भनिदेऊ एमडी। ल यसलाई भन त एमडी।
कुनलाई सर?
यसलाई, ल यसलाई भन। 37 degree, 37 degree
यताको sir? 37 degree south of
south of
west.
South of West, very good कान्छो, यसरी बुझौ, ठिक छ।
West.
अनि 6
यसलाई सर 37 डिग्री साउथ वेस्ट भन्न पाउँछ सर?
आखिर कुरा उही त हो नि कान्छा, कुरा उही हो सेन भाइ है।
हजुर सर।
साउथ वेस्ट भनेकै हो, त्यही हो। अनि यसलाई ल भन, यताबाट भन त, 53 डिग्रीको टर्मबाट भन।
West of south.
53 degree
West of south.
West of south, very good. अब सबले बुझौ पक्कै, यसमा कहीँ नै पनि कन्फ्युजन छैन तिमीहरूलाई। यति भइसकेछ। अब यसमा त ल म्यासेज पनि गर्दैछु म, म्यासेज हेर्दैछु। मलाई सोध्छु क्या सब जहिले नाच्थ्यौ न है सब। ल 37 र 57, 37 र 57 को आउँछ, 57 को आउँछ होइन, 53 आउँछ नि। कहाँ यो 37 डिग्री भयो भने यो 53 आउँछ। अझ यस्तो हुन्छ तिमीहरूलाई, यो पछि म क्लियर गराउँछु। 37 र 53 डिग्रीमा त यस्तो बुझ तिमीहरूले, यो के बुझ्नुपर्छ भन्दा एङ्गल लिनलाई। अब यस्तो भयो 3 4 5, यो कुनै ट्रायङ्गल छ नि, राइट एङ्गल ट्रायङ्गल 3 4 5 मा भाइ बहिनीहरू सुन त, यो 3 4 5 मा यो अहिले जानिराख नि त, 3 4 5 छ भने यो त 90 भयो। अनि यो दुईटा एङ्गल, एउटा यो एङ्गल छ, एउटा एङ्गल, एउटा 53 डिग्री हुन्छ भाइ पनि, अर्को 37 डिग्री हुन्छ क्या। 3 4 5 हुँदा, ठ्याक्क 3 4 5 हुँदा कुन चाहिँ 37 कुन 53 डिग्री होला? ल भन त, कुन चाहिँ भाइ बहिनीहरू कुन होला? ल कुन होला भन त, कुन यसमा अब यस्तो बुझ्ने हो, 4 को अपोजिटको ठुलो एङ्गल होला कि 3 को अपोजिटको यताको? यति सोच त, एउटा त 90 भइहाल्यो, 4 को अपोजिटको एङ्गल ठुलो बन्ला कि 3 को अपोजिटको? 4 को अपोजिटको, 4 को अपोजिटको भनेपछि यो एङ्गल कति? यो एङ्गल भाइ बहिनीहरू यो 53 डिग्री, अनि यो 37 डिग्री। ठ्याक्क 3 4 5 छ भने यस्तो हुन आउँछ है। 3 4 5 छ भने, 3 4 5 छ भने टक्क पछि म कुरा सिकाउँछु यसलाई, यसको कसरी डिल गर्न। आनन्द भाइ के सोध्दै थियौ?
सर सपोज यो डिरेक्सनमा होइन, त्यो बिचबाट 45 45 दियो भने कसरी बुझ्ने सर?
भन्नाले 45 लियो भने त भन्नु पर्दैन नि त। जस्तै ल यो इस्ट छ अनि यो नर्थ छ बाबु, तिमीलाई क्वेसनले नर्थ इस्ट मात्रै भनेको छ भने त्यो 45 डिग्री हो क्या, जताबाट हेरे पनि 45 हो। कुरो बुझौ?
ए हुन्छ सर।
जस्तै यताबाट यो भेक्टरलाई अब तिमीलाई नर्थ इस्ट मात्रै भनेको छ भने इस्टबाट हेरे पनि 45 भयो, बुझेनौ?
हजुर बुझेँ सर। सर यो इक्वल्ली डिभाइड
अनि नर्थबाट हेरे पनि 45 भयो।
इक्वल्ली एङ्गल दियो भने त त्यो त 45 भइहाल्यो होइन?
त्यही त तिमीलाई नर्थ सुन न, क्वेसनले तोकेर नै भाइ नर्थ इस्ट भन्यो, नर्थ इस्ट मात्रै भनेको छ भने त्यो जताबाट हेर्दा पनि 45 भयो कि, बुझौ?
नभए त क्लियरली मेन्सन। ए यस सर, यो बुझेँ कि।
तर सुन, तर तिमीलाई 30 डिग्री नर्थ इस्ट भन्यो भने के गर्ने सुन, अब क्वेसनले तोकेर 30 डिग्री नर्थ इस्ट भन्यो भने यसरी जाने के, यो इस्ट हो यो नर्थ, अनि 30 डिग्री के भनेको छ त? North east.
North east.
30 degree north east भन्यो भने बाबु यसरी लिनु पर्यो के, इस्टबाट नर्थतिर भनेको यो गर्नु पर्यो, बुझौ?
एरो नर्थतिर होइन? यस सर, भयो क्लियर सर। यही 45 45 भयो भने के हुन्छ भनेर।
45 भयो भने त जताबाट हेर्दा पनि उही नर्थ इस्ट भने पनि भयो, इस्ट नर्थ भने पनि भयो के, बुझौ? त्यो जताबाट हेरे पनि त 45 हो नि त। त्यही भएर तिमीलाई नर्थ इस्ट भन्यो भने त्यो 45 हो भन्ने बुझ भनेको के, क्या एङ्गलका कुरा केही गरेन भने। तर तिमीलाई जस्तै 60 डिग्री नर्थ इस्ट भन्यो भने त भन्नै पर्छ है अब।
ए सर, क्वेसनमा चाहिँ क्लियरली मेन्सन गरेकै हुन्छ होइन?
60 डिग्री गरेकै हुन्छ भनेन, केही पनि भनेन, नर्थ इस्टतिर मात्रै भनेको छ भने त तिमीले सिधै 45 लिनु त हो नि त्यो, बुझौ?
45 बुझिहाल्ने। हजुर सर। हस् सर।
केही भनेन भने त्यसरी नै लिने हो, यो नचुक्यौ है, क्लियर भयो। अब यसमा त तिमीहरू पक्कै झुक्किँदैनौ है। यति यो लिने कुराहरू एकदमै बेसिक टान्नै पर्ने तर नबिगार्नु पर्ने पोइन्टको म कुरा गरिरहेको छु है। ल ल, अब यसमा 60 डिग्री नर्थ इस्ट भन्यो भने, 60 डिग्री नर्थ इस्ट भन्यो भने नझुक्यौ न आशिष। ल तिमीले नै आशिषले तिमीलाई अनम्युट गर, तिमीले ह्यान्डेज गर त आशिष, सोध्नेलाई नै म बुझाएर छोडिदिन्छु। खै आशिष कहाँ हरायो फेरि, डरायो क्या? नडराउन सोध्न हेर। ल अब सुन कान्छा, तिमीले के सोध्यौ भन, म तिम्रो क्लियर गर्छु।
सर, यो 60 डिग्री नर्थ इस्टको केसमा चाहिँ के हो?
ल 60 डिग्री नर्थ इस्ट भन्यो भने कान्छा सुन है, मैले होइन तिमीले भन्नु पर्यो। यो इस्ट हो अनि यो नर्थ हो, बोल न, म्युट गरी क्या डराएर केटो।
ल ल, अब हेर नर्थ इस्ट। ल कति के भन्यौ रे तिमीले?
त्यही सर, नर्थ इस्ट भनेको थिएँ। हजुर सर।
60 कति डिग्री?
60 डिग्री।
ल अब यो छ भेक्टर तिम्रो। अब 60 नर्थतिर इस्ट इस्ट नर्थ इस्ट भन्यो नि तिमीले, 60 डिग्री नर्थ इस्ट भन्यो कि होइन?
नर्थ। हजुर सर।
अब इस्टबाट नर्थतिर जानु पर्यो, कति डिग्री जानु पर्यो? अनि यही त भयो नि कान्छा, 60 डिग्री नर्थ इस्ट भन्नु र तिमीलाई अब 30 degree east of north भन्नु एउटै कुरा भयो।
60 डिग्री।
कुरो बुझौ?
हजुर सर, हजुर।
30 degree east of north भन्नु एउटै कुरा भयो। अब त क्लियर भयो पक्कै है।
हजुर सर, thank you sir.
ल अब सकिन्छ। ल अब यहाँनिर यति आइसकेपछि एङ्गलमा नझुक्यौ अनि केही पोइन्टहरू बुझ के भेक्टरमा। अब यहाँ पोइन्ट के बुझ भन्दा केही तिमीलाई जान्नै पर्ने पोइन्ट्सहरूमा, केही क्लियर हुनै पर्ने पोइन्ट्समा म कुरा गर्दैछु। कुनै पनि भेक्टरलाई भाइ बहिनीहरू, भेक्टरलाई 2 पाइले रोटेट गरे पनि यसमा केही पनि चेन्ज आउँदैन। अन रोटेटिङ, सुन है म क्लियर गराउँछु। On rotating vector by 2 pi, 2 पाइले भेक्टर रोटेट गरे पनि भेक्टर डज not change. किन लाएर? Vector does not change. 2 पाइले रोटेट गर्दा सुन न किन चेन्ज हुँदैन। मान त यो कुनै एउटा भेक्टर छ भाइ बहिनी, यो भेक्टर छ। ओहो कस्तो बोर्डमा भएको भए यसलाई सर मजाले देखाउन सजिलो हुन्थ्यो। ठिक छ, केही छैन, चिन्ता नगर, यहीँ क्लियर गर्छु। यो भेक्टर छ, ल सुन, यसलाई भाइ बहिनीहरू 360 डिग्री रोटेट गर त, पुरै यहाँबाट घुमाइदेऊ। 360 डिग्री घुमाएर यो कहाँ आउँछ भाइ बहिनीहरू? फेरि भाइ बहिनीहरू 360 डिग्री घुम्यो भने त जहाँबाट स्टार्ट भएको त्यही आउँछ होइन र? सोच त ल, सोच त। हो भनेपछि सेम पोजिसनमा आउँछ भने 360 डिग्रीलाई, ल 360 डिग्रीलाई कुनै पनि भेक्टरलाई 360 डिग्री रोटेट गरिदियो भने भेक्टर डज not change. जानिराख्यो एउटा पोइन्ट। कुरो बुझौ? 360 डिग्री रोटेट गरिदियो भने भेक्टर डज not change. भाइ बहिनी कसैलाई कन्फ्युजन यो पोइन्टमा छैन? ल अब त्यसमा अगाडि हेरौँ है त। त्यसरी नै भाइ बहिनी अर्को के पोइन्ट बुझ भन्दा तिमीहरूले अर्को कुनै पनि भेक्टरकै कुरा, a vector can shift a vector, कुनै पनि भेक्टरलाई a vector can shift, vector can shift parallel itself, parallel itself. कुनै पनि भेक्टरलाई यत्तिकै प्यारलेल जता पनि सिफ्ट गर्न सकिन्छ, म्याग्निच्युड र डिरेक्सनमा चेन्ज नगरिकन। ल म्याग्निच्युड अनि सर स्केलरमा पनि त हुन सक्थ्यो नि, स्केलर त कहिले काहीँ पनि चेन्जै हुँदैन, जति रोटेट गरे पनि स्केलरको म्याग्निच्युड चेन्ज हुन्छ केटो। ल ल अनि दुईटा स्केलरको म्याग्निच्युड के सोध्यौ तिमीले पनि? ल स्केलर त ल स्केलर जति चाहिँ यहाँ डिरेक्सन कुरा भयो नि, जतिसुकै घुमाऊ जता लगा न, स्केलर त कहीँ के गर्दा पनि स्केलर। तर स्केलर त यस्तो बुझ न, यो स्केलर हो भने यसलाई ल 30ले रोटेट गर कि 180ले रोटेट, जतिले रोटेट गर स्केलर के हुन्छ, कहीँ पनि चेन्ज हुँदैन। तर भेक्टरलाई ल सुन, यो भेक्टर छ, यो भेक्टरलाई 180 डिग्रीले रोटेट गर्यो भने त चेन्ज भयो, डिरेक्सन चेन्ज भयो। भेक्टरलाई 180 डिग्रीले रोटेट गर्यो भने हेर त, अघि यता यो भेक्टर थियो, यता थियो भने यो भेक्टर अब यता फर्क्यो, चेन्ज भयो, अझ यसरी चेन्ज भयो। तर यहीँ आउन त 360ले रोटेट गर्ने हो क्या। भेक्टरको केसमा म्याग्निच्युडमा चेन्ज भए पनि हुन्छ, डिरेक्सनमा चेन्ज भए पनि हुन्छ भन्ने बुझ्नु। ल अब त्यस भए अब पक्का न यो ग्रेडियन्टवाला किन अहिले सोध्न खोजिरहेको छु म। ल यहाँनिर 120 डिग्री नर्थ इस्ट त किन भन्नु परेको छ, त्यो भन्नै पर्दैन नि भाइ बहिनीहरू, त्यो भन्नलाई त यसरी सक्छौ। ल 120 डिग्री यहाँ सोध्दैछौ नि कसले, 120 डिग्री नर्थ इस्ट भन्न मिल्छ कि मिल्दैन भन्यौ। 120 डिग्री नर्थ इस्ट त कसरी भन्छौ, यसरी भन्ने बरु। अब यता जाँदैछौ जाँदैछौ 60, यो यसमा 90 भयो, 90बाट आएर ल यो यसरी यहाँनिर हुँदा तिमीहरूले यसलाई यो पुरैलाई भन्न खोज्यो भने यसरी चाहिँ भन्न सक्छौ। यो पुरै छ नि, ल माने यो 60, यो 90 भयो, यो 20 30 हुँदा ल यो 120 डिग्री West of 120 degree west of east भन्न पाउँछ। अब त्यतातिर अहिले नजाऊ, त्यसमा म पछि भनौँला, परेन। अब भेक्टर सुन, अब vector can shift parallel itself भन्ने पोइन्टलाई यसरी बुझ त। यो कुन एउटा भेक्टर छ, यो भेक्टरको भाइ बहिनीहरू म्याग्निच्युड र डिरेक्सनमा चेन्ज ल्याउन पाउँदैनौ। म्याग्निच्युड भनेको यो जुन लेन्थ छ नि, यो लेन्थ जति छ यो लेन्थ पार्ट चेन्ज नगर्ने, यो जसरी ढल्का छ त्यसरी नै ढल्काएर यसलाई तिमीले अमेरिका पुर्याउन पनि सक्छौ क्या। यही भयो। हेर त, त्यसलाई यस्तो पनि गर्न सकियो अथवा त्यो भेक्टर, तर यस्तो पार्न भएन, बिग्रियो, त्यो गर्नु भएन, तर यस्तो पार्नु पनि भएन। भनेको प्यारलेल स्लाइड गर्न अलाउड छ है, भेक्टर किन प्यारलेल स्लाइड गर्न अलाउड छ। ल यही भेक्टर यस्तो हुने गरी पनि लिन सकियो क्या। हेर है, म्याग्निच्युड र डिरेक्सनमा चेन्ज नगरिकन हेर त, यी त प्यारलेल स्लाइड गर्न अलाउड छ क्या। भनेपछि यो भेक्टरलाई प्यारलेल ल नेपालबाट म्याग्निच्युडमा चेन्ज नगरिकन नढल्काइकन एउटै पोइन्ट हुने गरी अमेरिका पुर्याउन पनि अलाउड छ। भनेको vector can shift itself. ल अब यहाँनिर अब यसरी बुझ कि प्यारलेली जता पनि सिफ्ट गर्न सकिन्छ है। ल अब त्यसमै भाइ बहिनीहरू यसरी यहाँबाट बुझ्ने कि यतिमा कसैलाई कन्फ्युजन छ? Vector can shift parallel itself, can shift parallel itself. त्यही भएर त हामी जस्तै पछि आउँछ अझ यसमा त, जस्तै एउटा यो भेक्टर छ हेर, अनि भाइ बहिनी अर्को यो भेक्टर छ। अब यिनीहरूलाई तिमीहरूले के गर्न सक्छौ भने यी दुईटा भेक्टर हो नि, एउटै होइन, मैले प्यारलेल सिफ्ट, यो एउटा भेक्टर छ ल, एउटा ए भेक्टर छ बुझ न, अनि भाइ पनि यो बी भेक्टर छ। अब तिमीले यिनीहरूलाई त त्यो म्याग्निच्युड र डिरेक्सन चेन्ज नगरिकन ल भाइ पनि एउटा ए त यही भयो, हेर है, ए एज it is छ, ए यस्तो छ नि जस्तो छ ठ्याक्कै ए यो प्यारलेलै छ बुझ। अनि बीलाई तिमीले के गर्न सक्छौ भन्दा यसको यहाँनिर टेल टेल एट जोड्ने, हेर त बी पनि त प्यारलेलै छ नि, योसँग यो प्यारलेल छ कि छैन भाइ पनि हेर त प्यारलेल छ। त्यही भएर अब हामीले जतिसुकै अनि एङ्गल यो टेल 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 जोडेर एङ्गल लिने हो क्या, चेन्ज यस्तो गर्ने, म्याग्निच्युडमा चेन्ज नगर्ने। कुनै दुईटा भेक्टर छन् ल मान, यी त धेरै युज हुन्छन् पछि। ल एउटा यो भेक्टर भयो भाइ बहिनीहरू, अर्को तिमीहरूको लागि यो भेक्टर छ, ए र बी भेक्टर छन्। अब यी दुईटा भेक्टरहरूलाई तिमीले के गर्न सक्छौ भन्दा एउटा यो भयो, ए त हेर न एज it is magnitude हेर त, यो जति लामो छ यो पनि त्यति नै लामो भइदियोस्। सुन है, यो जति लामो छ यो ए त्यति नै लामो होस्, अनि यो जसरी टिल्टेड छ यो पनि त्यसरी नै टिल्टेड होस्, मतलब योसँग यो प्यारलेल हो क्या, त्यही भेक्टर हो प्यारलेल सिफ्ट गरेको। अनि बीलाई पनि अब तिमीहरूले के गर्न सक्छौ भन्दा टक्क टेल जोड्न पायो, यहाँनिर टेल जोड्यौ नि, तर म्याग्निच्युड हेर त प्यारलेल सिफ्ट गरेको छ नि, यो भेक्टरलाई मैले ल्याएर टक्क प्यारलेल ल्याएर यहाँ सिफ्ट गरेको, अनि एङ्गल यसरी नै लिने त हो नि, यी त धेरै आउँछ नि पछि ट्रायङ्गल ल प्याराग्राम लमा यसरी नै गर्ने त हो नि। भाइ बहिनी यतिमा कसैलाई कुनै डाउट? यो भन, प्यारलेल सिफ्ट गर्दा म्याग्निच्युड र डिरेक्सनमा चेन्ज हुन्छ कि नै? हुँदैन बाबु, हुने गरी चेन्ज गर्नै पाएनौ तिमीले त, दुइटैको डिरेक्सन र म्याग्निच्युड सेम हुनु पर्यो, हुनै पर्यो नि, म्याग्निच्युड र डिरेक्सन सेम हुनु पर्यो। तिमीले जति जता सिफ्ट गरे पनि। अब यी भेक्टरलाई यस्तो छ, यसलाई तिमीले यो लेन्थलाई चेन्ज गर्न पाएनौ, तर यसलाई यहीँ यसरी यता लगे पनि भयो, आफूले मिलाउने गरी जता जता लग्न पनि पायो। टक्क यो जुन जस्तै जति एङ्गलमा यहाँ टिल्टिङ छ नि त्यति नै हुनुपर्छ। जस्तै योसँग यो प्यारलेलै हुने गरी सिफ्ट गर के, Parallel shifting of vector is only allowed, भेक्टरलाई only parallel shifting मात्र अलाउड छ भन्ने बुझ। कुरो बुझ्यौ भाइ बहिनीहरू मैले भनेको पोइन्ट? यतिमा कसैलाई डाउट छ? छैन है। ल ल अब यसमा यहाँनिर प्यारलेल सिफ्ट भनेको के भन्नु सोधिरहेको छु। प्यारलेल भनेको सार्ने क्या, सर्ने, जटक्क टक्क त्यसलाई नबिगारिकन। जस्तै यसलाई ल यो थियो मान, कुनै यो भेक्टर थियो, यो भेक्टरलाई तिमीले यो भेक्टरलाई अब यहीँ राख्यो, यसलाई तिमीले यसरी यता पनि लेख्न सक्यौ, यहाँ यसरी लेख्न सक्यौ, अथवा यहाँ यसरी पनि लेख्न पायौ, यहाँ पनि लगेर यसरी लेख्न पायौ। तर यसको टक्क म्याग्निच्युड यो जुन छ नि, यो लेन्थ एउटै रहनु पर्यो, यो लेन्थ एउटै रहनु पर्यो, अनि योसँग ट्याक्क जता लगे पनि त्यो ट्याक्क प्यारलेलै हुने गरी सिफ्ट गर्नु पर्यो क्या भाइ बहिनीहरू। सुन्यौ? जस्तो अब तिम्रो यहाँ यसरी बुझ त प्यारलेल सिफ्टिङको मिनिङ, ल यसरी यो भेक्टर भयो, अब तिमीले यसलाई यसरी यहाँ यसरी सिफ्ट गर्यौ कि यसरी लग्यौ, म्याग्निच्युड त चेन्ज गरेका थिएनौ, तर तिमीले अब हेर त त्योसँग प्यारलेल सिफ्ट गर्यौ त, ल हेर त तिमीले प्यारलेल सिफ्ट गर्यौ त गरेनौ, यो गर्न पाएनौ, यो पाएनौ। तर यो भेक्टर छ भाइ बहिनीहरू, यसलाई सिफ्ट गरेर यसरी यहाँ लेख्न पायौ। यो म्याग्निच्युडमा चेन्ज नगर्ने, म्याग्निच्युडमा चेन्ज नगर्ने, अनि यसरी हेर त प्यारलेल टक्क यो प्यारलेल छ नि, प्यारलेल सिफ्ट गर्न पायो, यहाँ लग्न पनि पायो टक्क टक्क प्यारलेल। तर तिमीले यसरी लग्न पाएनौ कि, यसरी लग्न पाएनौ मतलब त्योसँग यो त प्यारलेल छैन नि त, यो गर्न चाहिँ पाएनौ। अब त बुझौ होला है, यति भनेपछि कुरो बुझौ। ल को मान्छे फेरि यत्रो भेक्टर पढिरहेको छौँ सर, अझै भेक्टर सुरु भयो कि इलेक्ट्रोस्ट्याट छ अझै भनेर सोधिरहेको छौँ। ल अब यसमा हेर त, यहाँनिर कुरा के आयो भन्दा म्याग्निच्युड चेन्ज गर्यो भने त त्यो भ्यालु नै फरक पर्यो नि कान्छा, कहाँ म्याग्निच्युड चेन्ज गर्न पाइयो? पाइएन।
सर
भन।
प्यारलल सिफ्टमा टेल टेल जोड्न मिल्छ?
मिल्छ नि कान्छा, प्यारलल सिफ्ट गरेर जोडिने गरी जोडे भए मिल्यो नि, किन भन्नाले प्यारलल सिफ्टमा कुनै दुईटा भेक्टरलाई जोड्ने गर्ने नै त्यही हो नि कान्छा। जस्तै एउटा यो भेक्टर छ हेर,
टेल टेल जोड्ने हो सर है, टेल टेल प्यारलल सिफ्टमा।
पछि त त्यही काम गर्ने नै एङ्गल निकाल्ने नै टेल टेल जोडेर त हो नि।
यस सर, हो त्यो।
ल सुन त, एउटा यो ए भेक्टर छ कान्छो, अर्को यो बी भेक्टर छ।
हजुर हजुर। यस सर।
अब तिमीले के गर्न पायो भन्दा एलाई टक्क प्यारलेल, ल एलाई यहीँ राखे पनि केही छैन, तर एलाई ल टक्क तिमीले त्यस्तैकै ढल्काउन पाएनौ, अनि यो म्याग्निच्युड जति छ नि यो लेन्थ र यो लेन्थ पनि चेन्ज गर्न पाएनौ, तर त्योसँग ए ठ्याक्कै हेर त प्यारलेल छ कि छैन, मैले तिमीलाई बुझाउन यो लाइन डट गरेँ छ।
हो। यस सर, हो। छ छ।
अनि बीलाई पनि अब तिमीले म्याग्निच्युड र डिरेक्सन चेन्ज गर्न पाएनौ भनेको यो ए भयो होइन, अनि यसको यो जति लेन्थ छ यो पनि त्यति नै पार्नु पर्यो, कुरो बुझौ।
हो। यस सर। Yes sir.
अनि टक्क अब यो त्योसँग प्यारलेल छ कि छैन, प्यारलेल त हुनै पर्छ, छ कि छैन हेर त,
अँ छ।
हो छ भने हो, यसरी ल्याएर जता लगेर यहाँ मात्र होइन लन्डन ल्याएर जोड्न पनि पायो, कुरो बुझाउ।
अँ यस सर, प्यारलल सिफ्ट गर्ने भनेको नै एङ्गल निकाल्नको लागि रहेछ भेक्टरको है सर।
हो एङ्गल निकाल्ने, यी दुईटा भेक्टर बिचको एङ्गल यही लिने हो नि त यो।
हो।
ल यस अब बुझ कि parallel shifting of vector is allowed, भेक्टरको parallel shifting गर्न अलाउड छ भन्ने बुझ्नु पर्यो।
Okay sir, thank you.
ल अब यति कुरा आइसकेपछि है 180 डिग्री सिफ्टमा गर्न मिल्छ सर? मिल्दैन। 180 सिफ्ट गर्न मिल्दैन क्या भाइ पनि, 180 सिफ्ट गरेपछि त बर्बाद भयो नि त। ल सुन न, ल यो भेक्टर यो थियो, अघि भने नि त चेन्ज भयो नि, 360ले टर्न गर्दा ल यो ए भेक्टर छ, तिमीले त्यसलाई यसलाई 180 लगायौ भने त यो त भेक्टर, अब यो ए थियो भने यो माइनस ए भयो क्या भाइ बहिनी, डिरेक्सनमा चेन्ज आयो, म्याग्निच्युड त चेन्ज हुन्थेन, डिरेक्सनै चेन्ज आयो क्या भाइ बहिनी। अनि त्यो गरेपछि त भेक्टर भनेको जहिले पनि भेक्टरमा चेन्ज आउने भनेको दुईटा हो, स्केलरमा म्याग्निच्युड मात्रै चेन्ज भए चेन्ज हुने हो, भेक्टरमा त म्याग्निच्युड सेम रहे। जस्तै तिमीहरूले यसरी बुझ न, सर्कुलर युनिफर्म सर्कुलर मोसनमा, ल सुन, युनिफर्म सर्कुलर मोसनमा अब यहाँ जति ल यहाँ जति स्पिड हुन्छ 2 मिटर पर सेकेन्ड हुन्छ। ल अब यहाँ 2 मिटर पर सेकेन्ड छ भने यहाँ पनि कति 2 मिटर पर सेकेन्ड, अनि यहाँ पनि 2 मिटर पर सेकेन्ड भने भाइ पनि यहाँ त हेर त म्याग्निच्युडमा चेन्ज छ र, म्याग्निच्युडमा चेन्ज छ कि छैन यति भन्देऊ त मलाई। म्याग्निच्युडमा चेन्ज छैन तर डिरेक्सनमा चेन्ज छ, डिरेक्सनमा चेन्ज छ। अनि डिरेक्सनमा चेन्ज हुनाले अनि तिमीहरू आफै भन्न सक्छौ के हेर ल, यदि कुनै यहाँनिर भेलोसिटी यहाँ थियो पार्टिकल यो पोइन्टमा, यहाँ ल भी भेलोसिटी टक्क डायमेट्रिकली अपोजिट यहाँ आउँदा यसको भेलोसिटी भी, अब यहाँ कति हुन्छ रिजल्टेन्ट भेलोसिटी भन्यो भने त सिधै हेर त रिलेटिभ यहाँ के हुन्छ। अब तिमीलाई अझ पछि सिकाउँछु मैले, अहिले त यहाँ गरेन। कुनै ल सेन्टरमा थिटा एङ्गल सबटेन गर्ने पोइन्ट, यहाँ भी भेलोसिटी छ, यहाँ पनि भी भेलोसिटी छ, अनि यसको चेन्ज डेल भी भनेको भाइ पनि 2v sine theta by 2 आउँछ क्या भाइ पनि यसमा। अब यहाँ त यो भिभी भनेको यो 180 डिग्री भयो, यसलाई अहिले सिक्न नखोज न एकैचोटि सबै कुरा। 2v sine theta by 2 हुँदा 2v sine theta 180 90 भयो, अब 90 डिग्री साइन 2v भयो भनेपछि ठ्याक्कै अपोजिट भयो क्या रिलेटिभ। यी केसहरू त पछि म सिकाउँदै जाँदा भनौँला, अहिले तिमीहरूले सबै कुरा आज एउटै क्लासमा सबै भएको जति बुझ्न खोजेर त, अनि बुझ्न खोजेर त फेरि बर्बाद होला नि त है। त्यही भएर अब यसमा सिक्वेन्समा बुझ्दै जाँदा पो एक किसिमको आइडिया आउँछ त। अनि सुन न भाइ बहिनी, यति त पक्कै तिमीहरूलाई क्लियर भयो होइन।
अब भेक्टर जति पनि सिफ्टिङ अलाउड छ भन्ने कुरा मैले सिकाएँ। अब तिमीलाई अर्को एङ्गल लिने कुरालाई भेक्टरको एङ्गल कसरी लिने भन्ने पोइन्ट पनि यहाँनिर बुझ त। ल,
मम्मी एङ्ग्री हुन्छ। मम्मी एङ्ग्री भइसकिन्छ।
को एङ्ग्री?
मम्मी एङ्ग्री भइसकिन्छ भन्ने।
अहिले म गाली गर्छु ल है। ओके, ल ल। अनि यसमा है त भाइ बहिनीहरू, अर्को यहाँ के बुझ भन्दा यसमा कुनै दुईटा भेक्टर बिचको एङ्गल कसरी लिने, एङ्गल बिट्विन टु भेक्टर। सुन त, एङ्गल बिट्विन टु भेक्टर लिँदाखेरि, एङ्गल बिट्विन टु भेक्टर, कुनै दुईटा भेक्टर बिचको एङ्गल लिँदाखेरि must be, angle between two vectors must be भाइ पनि smaller one, smaller one, smaller one. मतलब अब यस्तो हो कि डिरेक्सनवाला एङ्गल लिने भन्न खोजेको। ल सुन न, स्मलर वानलाई मैले के भन्न खोजेँ भन्दा तिमीहरूलाई एङ्गल कतिदेखि कतिसम्म हुन सक्छ भेक्टरको? भाइ बहिनीहरू, भेक्टरको एङ्गल कति हुन सक्छ? हो, ए माइनस बी हो, त्यसलाई म पछि एक 0देखि 180सम्म लगाएर 0 डिग्री टु 180 डिग्रीसम्म भेक्टरको एङ्गल हुन्छ होइन। अब यसरी बुझ न यहाँनिर। अब तिमीलाई एङ्गल लिँदाखेरि के लिने भन्ने कुरा गर्न खोजेँ नि मैले। जस्तै एउटा भेक्टर यो भयो, ल अर्को भेक्टर यो भयो। अब तिमीले एङ्गल लिँदाखेरि यहाँ दुईटा एङ्गल देखिरहेछौ नि, एउटा यो छ भाइ बहिनीहरू, अर्को यतातिरको छ। कुन चाहिँलाई एङ्गल लिने त? दुईटा भेक्टर बिचको एङ्गल कुन लिने भन्दाखेरि कुन लिने त? हेर त, जहिले पनि स्मलर वान लिने, स्मलर वान, स्मलर वान, 0देखि 180 वाला भित्रको लिने, वान, स्मलर वानलाई लिने है। भनेपछि यो हो भेक्टरको एङ्गल। ल माने यो 30 डिग्री थियो भने, 30 डिग्री थियो भने यतातिरको यो त अब त्योभन्दा बढी भयो त, त्यही भएर जहिले पनि स्मलर वान लिने है। 0देखि 180को बिचमा पर्छ क्या। कि त एङ्गल म सिकाउँदै जान्छु, चिन्ता नगर। अब भेक्टर बिचको एङ्गललाई लिँदाखेरि कुन एङ्गल लिने भनेको स्मलर वानको एङ्गल लिने। अनि सुन भाइ बहिनीहरू, एउटा क्वेसन नै डिल गरौँ यसमा। हेर है त, यस्तो भइदियो, अ भेक्टर भाइ बहिनीहरू, a vector remains unchanged. कति बेला भेक्टर अनचेन्ज हुन्छ सुन है त। A vector remains unchanged. Option A, when it is rotated, when it is rotated, when it is rotated by an arbitrary angle, arbitrary angle, when it is rotated by an arbitrary angle. Option B, यसमा when it is cross multiplied by, when it is cross multiplied, यसलाई हामी के गर्यौँ भन्दा cross, when it is cross multiplied by unit vector, unit vector, unit vector ले cross multiply गरियो भने, अनि when it is multiplied by, when it is multiplied by scalar, multiplied by, when it is multiplied by scalar, multiplied by smaller लेखेको छु मैले, scalar है भाइ बहिनीहरू। When it is multiplied by scalar, त्यसमा अप्सन डी मा भाइ बहिनीहरू when it is slided, when it is slided to itself, when it is slided to itself भनेको itself slided भनेपछि त प्यारलली भन्ने यसै पनि बुझिन्छ। ल भन त भाइ बहिनी, कुन केसमा भेक्टर रिमेन्स अनचेन्ज्ड? कुन केसमा भेक्टर रिमेन्स अनचेन्ज्ड? ए धेरैको राइट एन्सर आएको छ, तगडा निस्क्यौ नि तिमीहरू, हेर त। गुड, यस्तो भयो। ल फर्स्टमा डिस्कस गरौँ न। मल्टिप्लाई आर्बिट्री एङ्गलले यसमा भेक्टर रिमेन्स अनचेन्ज। जस्तै यो कुनै भेक्टर छ भाइ बहिनीहरू, यो भेक्टरलाई, यो भेक्टर छ नि, यसलाई तिमीले यहाँबाट अब कुनै एउटा सर्टेन एङ्गल यसरी रोटेट गरेर यता ल्यायो भने यो चेन्ज भयो क्या, चेन्ज भइहाल्यो, चेन्ज भयो। किन? डिरेक्सनमा चेन्ज आयो, भेक्टरमा चेन्ज भइहाल्यो हो। अब रोटेट गरेर उहाँ ठ्याक्कै 360 नै रोटेट गरे भए त अनचेन्ज रहन्थ्यो। अब त्यहाँ तोकेर 360 भने होइन, कुनै अब आर्बिट्री एङ्गलले रोटेट गर्दा भेक्टरमा चेन्ज आयो, यो चाहिँ चेन्ज आयो, फर्स्ट पोइन्ट गयो है। ल आर्बिट्री एङ्गल भनेको तिमीलाई मन लाग्ने एङ्गल भन्ने बुझ न, तिमीलाई एउटा मन लागेको एङ्गलले रोटेट गर्यो, जता एङ्गलले टर्न गर्यो भन्नु खोज्छ। अनि it is cross multiplied by unit vector. कुनै पनि भेक्टरलाई सुन न, कुनै पनि भेक्टर, ल मान ए भेक्टर छ, ए भेक्टरलाई युनिट भेक्टरले क्रस मल्टिप्लाई गर भने अब क्रस मल्टिप्लाई गरिसकेपछि त भाइ बहिनीहरू क्रस मल्टिप्लिकेसनको डिरेक्सनमा चेन्ज आइहाल्छ। अब त्यसको रिजल्टेन्टको जस्तो के हुन्छ भन्दा यसको ए भेक्टर र यो भेक्टरको पहिला जुन डिरेक्सन थियो त्यसको रिजल्टेन्ट जहिले पनि के आउँछ, अर्को भेक्टर आउँछ डिरेक्सन। मैले तिमीलाई यसमा अहिले होइन पछि म सिकाउँछु है, दुइटैको पर योसँग जुन रिजल्टेन्ट आउँछ नि, यो ए भेक्टरलाई युनिट भेक्टरले क्रस मल्टिप्लाई गर्यौ भने जस्तै तिम्रो अब ए भेक्टर छ, यसलाई I क्यापले क्रस मल्टिप्लाई गर्यो भने यसको रिजल्टेन्ट एसँग पनि पर्पेन्डिकुलर, आईसँग पनि पर्पेन्डिकुलर, भनेपछि डिरेक्सनमा चेन्ज आइहाल्छ। यसलाई पछि क्रस प्रोडक्टमा हामी कुरा गरिहालिन्छ है। अनि मलाई 360 डिग्री मन लाग्यो, अनि यस्तो बाबु ल अब यसमा 360 डिग्री मन लाग्यो भन्दैमा अब त आरबिटी तोकेरै भनेको छैन नि त बाबु, तोकेरै भनेको छैन भने चाहिँ अब लेस पोसिबल भयो क्या यो एन्सर, त्यही भएर है। अनि मल्टिप्लाइड बाई स्केलर, स्केलरले मल्टिप्लाई गरिदिने बित्तिकै त म्याग्निच्युडमा चेन्ज आयो नि त भाइ बहिनी। जस्तै तिमीसँग 5 न्युटन भेक्टर थियो, यसलाई ल अब 2ले मल्टिप्लाई गरिदिएपछि यो 10 न्युटन भेक्टर भयो कि भएन? टू स्केलरले मल्टिप्लाई 2 टाइम 2 भ्यालुले भनेपछि 10 न्युटन। अनि भ्यालु चेन्ज आयो त चेन्ज आयो, तर it is slided itself भनेको यो कुनै एउटा भेक्टर छ, यो भेक्टरलाई अब यसरी नै स्लाइड गर्ने, अगाडि स्लाइड अथवा पछाडि स्लाइड गर्ने भने यही त हो नि, सिधा अगाडि अथवा पछाडि तलमाथि पार्ने, यस्तो के स्लाइड गर्ने भनेको यो भेक्टर छ। अनि यो स्लाइड गर्ने भनेको त के अगाडि सार्ने पछाडि, यसलाई त हामी स्लाइडिङ गर्ने भन्छौँ नि भाइ बहिनीहरू। स्लाइड गर्दा पनि भेक्टरमा चेन्ज आउँदैन। ओके भाइ बहिनी, ओके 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 भन न, यति बुझौ ल। भेक्टर अनि स्केलरलाई मल्टिप्लाई गर्न मिल्छ? किन मिल्दैन बाबु? भेक्टरलाई स्केलरले मल्टिप्लाई गरिदिनु मिल्छ त, मिले त म्याग्निच्युडमा चेन्ज ल्याइदिने हो। म्याग्निच्युड चेन्ज ल्याउन सकिँदैन त कान्छा। डिरेक्सन तिमीले यसरी बुझ न, भेक्टरलाई स्केलरले मल्टिप्लाई गरिदिनु मिल्छ भनेको छ। यस्तो बाबु तिमीले ल मान कुनै ल पूर्वतिर 5 न्युटन फोर्स लगाएको थियो भने अब त्यसलाई अरू जस्तै 2 टाइम्स बढाइदिने भनेकै, 2 टाइम्स बढाइदिने भनेकै स्केलरले मल्टिप्लाई गरिदिने होइन कान्छा? कहिले सोध्यौ? कान्छाले सोध्यौ कि कान्छीले सोधेथ्यौ? अब यहाँ हेरेँ मैले अघि देखिनँ, ल ठिक छ है। युनिट फरक भएको मल्टिप्लाई गर्न पाउँदैन, स्केलरले गर्न पाइन्छ नि। त्यही त, त्यही कुरा भयो। गुड। स्केलर भनेको 2ले मल्टिप्लाई गरिदेऊ, 3ले मल्टिप्लाई गरिदेऊ, यो कुरा हुन्छ नि त, यो भयो। अब तिमीहरू जनरल यी त मैले बेसिक कन्सेप्टका कुराहरू गरेँ भेक्टरको केसमा। अब टाइप्स अफ भेक्टरमा पनि बुझ्नु पर्यो के। अनि भेक्टरको एङ्गल लिने कुरामा त झुक्किनौ नि। एङ्गल लिने कुरामा एउटा यो भेक्टर छ, अर्को यो भेक्टर छ भाइ बहिनी, एउटा यो भेक्टर अर्को यो भेक्टर छ भने अब तिमीहरूले के गर्ने भन्दा यस्तो गर्ने क्या, दुइटाको टेल टेल ल्याएर जोडिदिने, टेल टेल ल्याएर जोडिदिने, प्रायः प्यारलेल स्लाइड गर्न त सक्छौ नि, टेल टेल ल्याएर जोड, टेल टेल ल्याएर जोडिसकेपछि सानो जुन एङ्गल हुन्छ त्यसैलाई नै भेक्टरको एङ्गल लिने है। सानो एङ्गल लिने भनेको डिरेक्सनको एङ्गल भन न भाइ, डिरेक्सनतिरको एङ्गल, डिरेक्सन एउटा यो डिरेक्सन अनि यो डिरेक्सन छ नि त, हो डिरेक्सनतिरको एङ्गललाई लिने भन्ने बुझ। अब यो त पक्कै यतिमा डिल गर्न सकिहाल्छौ है, सकिन्छ होइन भाइ बहिनीहरू? ल अब यतिमा पक्कै पनि एन्सर त कुन भयो? एन्सर डी भयो है। हेड जहिले जोडेको एङ्गल निकाल्दा एङ्गल ठुलो भइहाल्छ नि सर, कहाँ ठुलो हुन्छ र तिमी पनि हेड जोड्ने होइन नि त, टेल जोड्ने हो नि। पछि कहाँ कसले के सोधेको होला तिमीहरू पनि। ल एउटा यो भेक्टर छ, ल यो कुनै भेक्टर छ, ल अर्को भाइ बहिनीहरूलाई यो भेक्टर छ, सुन यो भेक्टर छ। ल अब तिमीहरूले एउटा ए भेक्टर हेर है, एङ्गल निकाल्दा ए, अर्को बी भेक्टर। अब एङ्गल के गर्ने भन्दा यिनीहरूलाई तिमीले त प्यारलेल स्लाइड गर्न पायो, यो ए भयो, अनि बीलाई ल्याएर टक्क यसको टेल टेल जोडिदेऊ के, टेल टेल जोडिदेऊ, टेल टेल जोड्यौ, टेल टेल जोडेपछि यसको टेल र यसको टेल टक्क। अनि यहाँ एङ्गल हेर न, दुईटा एङ्गल छन्, एउटा यो एङ्गल छ, कसले सोध्दै थियौ नि यहाँ तिमीलाई सिकाउन खोजेको यो, अनि अर्को यो एङ्गल छ। अनि भाइ पनि जहिले सानो स्मलर वान ल्याऊ भनेको होइन मैले तिमीहरूलाई। अनि यो के भयो, यो लार्जर बाई स्मलर, यो लिनु पऱ्यो नि त एङ्गल, ल मान यो 120 डिग्री होला सपोज, हुन सक्यो त। त्यही भएर अब यति बुझ न, कुरा बुझ्यौ भाइ बहिनीहरू?
Sir angle head to head र टेल टु टेल मात्र लिन मिल्छ नि सर? हेड टु त्यही त गऱ्यौँ नि हामी, tail to head to head होइन क्या भाइ बहिनी, टेल टु टेल टेल जोडेर लिने हो है। ल सर, यस सर, यो कन्डिसनमा स्मलर वान एङ्गल लिने, यो कन्डिसन होइन क्या, कुनै कन्डिसनै छैन। जहिले पनि स्केल भेक्टर बिचको एङ्गल लिने भनेको जिरो एङ्गल सुन्नु न, 0 टु 180 सम्म हुन्छ। अब ठिक छ, एउटा बराबर 180 नै हुने भनेको त एउटा यो भेक्टर छ, अनि यो भेक्टर यसरी भयो भने पो यो 180 भयो त। ल सुन है त, यो 180 भयो, यो 180 डिग्री भयो भेक्टरको एङ्गल। अब तिमीले अर्कोलाई यस्तो एउटा भेक्टर छ, अर्को यो भेक्टर देख्यौ भने अनि तिमीले यो एङ्गल लिने होइन नि त कान्छा, यो हो नि त भेक्टर बिचको एङ्गल। अनि कहाँ हुन्छ त नि, 180 भन्दा बढी त हुँदै हुँदैन। स्मलर एङ्गल भनेकै जहिले पनि के हुन्छ त, 180 भन्दा अलवेज स्मलर लिने। सर हेड र टेल पनि जोड्न मिल्छ है? होइन, मिल्दैछ। एङ्गल निकाल्ने भनेको त हेड र टेल होइन कि टेल टेल जोडेर एङ्गल निकाल्ने। पछि रिजोल्युसनको लागि हेड र टेल जोड्ने कुरालाई त अहिले यस्तो हो, मैले भने नि जोड्न मिल्छ भाइ बहिनीहरूलाई यस्तै। ल ट्रायङ्गलमा पछि कुरा गर्छौँ नि त। ल एउटा ए भेक्टर छ, ल हेर यो, अर्को यो बी भेक्टर छ। ल सुन, जोड्न मिल्छ, जोडेर सल्युसन गर्ने त त्यही हो। अब तिमीले अब यहाँनिर यसरी ल यसको ल प्यारलेल सिफ्ट गरेर ल्याएर एउटाको हेडसँग अर्कोको टेल त जोड्यौ नि। ल बी ठ्याक्क प्यारलेल, यो प्यारलेल बिगार्न पाएनौ, प्यारलेल हुने गरी। ल अब तिमीले एङ्गल लिँदाखेरि भाइ बहिनीहरू मैले भनेको छु नि त, एङ्गल लिँदाखेरि यो एङ्गल लिन पाएनौ नि त केटाकेटी, यो एङ्गल त हेर त यहीवाला एङ्गल हो नि त, दुईटा भेक्टर बिचको एङ्गल त यो हो, तिमीले यो होइन क्या भेक्टर, हेर त यो एउटा यो भेक्टर छ हेर है, यो भेक्टर अर्को यो भेक्टर। तिमीले के गर्यौ भन्दा अब तिमीले लिँदाखेरि एङ्गल लिँदाखेरि त यसको यो डिरेक्सन हुने गरी यो लिने हो क्या। अब नचुकाउ न, धेरै नचुकाउ यस्तो कुराहरूमा, सकिन्छ। हेड र टेल हो सर, त्यही भनेको हो। टेल र जोडेकोमा प्यारलली स्लाइड गरेर tail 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 to tail angle निकालिदिने हो, गर्ने त्यही नै हो। यही त हो नि मैले भन्न खोजेको, तिमीहरूले जहिले पनि ल अब यसरी एङ्गल लिने केसमा कन्फ्युजन नरहोस्। अनि सुन न, अब यी केसमा त पक्कै बुझ्छौ, जस्तै मैले भने यहाँ भने नि त, ल ट्रायङ्गल लमा अब पछि हामी यसरी रिजल्भ गर्दाखेरि अब यसले रिजल्टेन्ट दिन्छ। अब यो ए भेक्टर छ अनि यो बी भेक्टरको एङ्गल यो लिने होइन नि त, यी दुईटा बिचको एङ्गल त यो हो ठिटा। जस्तै किन बी यो छ अनि ए यो छ हेर, अनि यो ए छ मतलब यो त डिरेक्सन यो हो, यो एङ्गललाई लिने हो क्या केटाकेटी हो। यसरी बुझ न त, ल यो ए थियो अनि यसलाई ए ठ्याक्कै यही बराबरको यो एङ्गल त हो नि यो भेक्टर, तर यहाँ त रिजल्भ गर्दाखेरि यसरी लियो भन्ने कुरामा त पछि म सिकाउँदै जान्छु। एङ्गल लिने केसमा तिमीहरूलाई अब कुनै पनि कन्फ्युजन नहोस्। अब यसमा टेल टु टेलको बुझ्ने हो क्या भाइ बहिनीहरू, टेल टु टेलको डिरेक्सनको एङ्गल बुझ्ने। ल दुइटैको tail tail angle is equal to head head होइन, त्यस्तो भन्ने हुँदैन केटाकेटी हो, कहाँ तिमीहरू पनि हावी छौ। ल अब यति कुरा आइसकेपछि अनि यस्तो हो भने अब यहाँनिर डिल गर्न सकिहाल्यौ। टाइप्स अफ भेक्टरमा भाइ बहिनीहरू सर र टाइपलाई त एकचोटि आफै पढ्छु कि म भनिदिउँ? टाइप्समा सर र टर्म भनिदिन्छु अनि यसलाई नभए पढ्दै इक्वल भेक्टर टर्मले नै बुझिन्छ क्या, खास यसलाई त्यो त बुझिहाल्छौ। इक्वल भेक्टर भनेको कस्तो? इक्वल भेक्टर भनेको कस्ता टाइपमा? इक्वल के म्याग्निच्युड के हुनु पर्यो? इक्वल भेक्टर भनेपछि म्याग्निच्युड के हुनु पर्यो भाइ बहिनीहरू? म्याग्निच्युड सेम हुनु पर्यो, म्याग्निच्युड सेम हुनु पर्यो। अनि यसमा इक्वल भेक्टर भनेपछि म्याग्निच्युड सेम अनि डिरेक्सन के हुनु पर्यो भाइ बहिनीहरू? Direction same, magnitude same, direction same मात्रै भए पनि भएन। ल म्याग्निच्युड सेम छ, डिरेक्सन पनि सेम छ। सुन यसरी बुझ न, ल यो 5 न्युटन भाइ बहिनीहरू अनि यो 5 मिटर पर सेकेन्ड। अब यसलाई इक्वल भेक्टर भन्छौ कि भन्दैनौ? म्याग्निच्युड सेम हेर है, डिरेक्सन पनि सेम, तर यसलाई इक्वल भेक्टर भन्छौ कि भन्दैनौ भाइ बहिनीहरू? यति मलाई भनिदेऊ त, यसलाई इक्वल भेक्टर भन्छौ कि भन्दैनौ? भन्दैनौ। के भन्नु पर्यो त? युनिट पनि सेम हुनु पर्यो हो। त्यही भएर म्याग्निच्युड सेम, डिरेक्सन सेम अनि युनिट पनि सेम युनिट हो। यसलाई बल्ल इक्वल भेक्टर भन्ने। इक्वल भेक्टर भनेको इक्वल भनेर पढ्नु पर्दैन, यो बुझ। अब यहाँनिर कुरा बुझौ। अब यहाँनिर नेगेटिभ अफ भेक्टर भनेको के? यो त इक्वल भेक्टर भयो। नेगेटिभ अफ भेक्टर, ल नेगेटिभ अफ भेक्टर अथवा नेगेटिभ भेक्टर अथवा नेगेटिभ अफ भेक्टर भनेको ठ्याक्क यसरी बुझ न, नेगेटिभ भेक्टर भनेको के हुनु पर्यो? Magnitude same, magnitude same, magnitude same, but direction के? बट डिरेक्सन अपोजिट है भाइ बहिनीहरू। Magnitude same, magnitude same, opposite direction भएको भेक्टरलाई हामी के भन्छौँ भाइ बहिनीहरू? Negative of vector. ल, अब यसमा म्याग्निच्युड सेम, डिरेक्सन अपोजिट। जस्तै तिम्रो यस्तो भयो, एउटा यो भेक्टर छ है, अनि एउटा यो ए भेक्टर छ। ए भेक्टरको नेगेटिभ भेक्टर भनेको के हुनु पर्यो? ए भेक्टरको नेगेटिभ भेक्टर भनेको त्यति नै म्याग्निच्युडको तर यतातिर हुनु पर्यो, यो माइनस ए हुनु पर्यो भाइ बहिनीहरू। Magnitude same, direction opposite A vector. जस्तै 5 न्युटनको नेगेटिभ भेक्टर के हुनु पर्यो? -5 न्युटन। नेगेटिभ गराउने भनेकै ठ्याक्क अपोजिट मुभ गराइदिने हो क्या, नेगेटिभ गराउने भनेको है। कुरो बुझौ? नेगेटिभ गराउने भनेपछि अब त्यसको डिरेक्सनमा चेन्ज ल्याइदिने। ओके, ल सेम युनिट भन्नाले यस्तो भयो नि त, जस्तै मैले भने नि एउटा 5, ल म्याग्निच्युड सेम छ 5 न्युटन, अनि 5 मिटर पर सेकेन्ड भेलोसिटीको लागि म्याग्निच्युड त 5 5 छ, सेम छ, अनि डिरेक्सन पनि ल एउटै इस्टमै लाग्यो दुइटै, तर एउटा न्युटन छ अर्को मिटर पर सेकेन्ड छ, भनेपछि युनिट एउटै भएन नि, त्यही भएर यिनीहरू इक्वल भेक्टर होइनन्, इक्वल भेक्टर, यी इक्वल भेक्टर होइनन् भनेको क्या मैले बुझ्यौ? अब यस्तो भनेको युनिट पनि सेम हुनुपर्ने थियो भनेको भाइ बहिनीहरू। ओके ओके, नेगेटिभ भेक्टरको नि युनिट सेम, युनिट त सेम हुनु पर्यो, युनिट सेम हुनु पर्यो, त्यही भएकोलाई नेगेटिभ गरिदिने हो क्या। जस्तै नेगेटिभ अफ भेक्टर भनेको यो जस्तो छ, ल यता लागेकोलाई त्यसलाई माइनस गरेर यता फर्काइ, यो बी छ भने अब यो माइनस बी हुने हो। म्याग्निच्युड पनि सेम, डिरेक्सन ठ्याक्कै अपोजिट, युनिट चाहिँ सेम, युनिट सेम, यसरी हुनु पर्यो। ओके, सकिन्छ होइन? अब तिमीहरूलाई प्यारलेल एन्टी प्यारलेल भेक्टर त थाहा छ नि, Parallel vector, parallel vector. अब प्यारलेल भेक्टरमा के हुन्छ भन्दा भाइ बहिनीहरू प्यारलेल हुनु पर्यो, एङ्गल 0 डिग्री, म्याग्निच्युडको कुरा छैन, म्याग्निच्युड जतिसुकै होस् न, म्याग्निच्युड जतिसुकै होस्, एउटा ए भेक्टर छ अर्को बी भेक्टर छ, दुईटा बिचको एङ्गल 0 डिग्री हुनु पर्यो, यो प्यारलेल भेक्टर भयो। अनि एन्टी प्यारलेल भेक्टर के हुनु पर्यो? Anti parallel vector, anti parallel vector भनेपछि त म्याग्निच्युड डिरेक्सन जे पनि होस् के, तर के अरे म्याग्निच्युड जेसुकै होस् डिरेक्सन चाहिँ अपोजिट हुनु पर्यो। यो ए भेक्टर छ भाइ पनि, यो बी भेक्टर छ, यी दुईटा बिचको एङ्गल कति? 180 डिग्री छ, भनेपछि यो एन्टी प्यारलेल भेक्टर भयो। अनि कोलिनियर भेक्टर भनेको थाहा छ भाइ बहिनीहरू तिमीहरूलाई? कोलिनियर भेक्टर भनेको एउटै लाइनमा एक्ट हुने क्या। अनि यसमा two vector lie on same line, two vectors lie on same line, एउटै लाइनमा लाई गर्ने भेक्टरलाई हामी के भन्यौँ त? कोलिनियर। जस्तै एउटा यो ए भेक्टर भयो भाइ बहिनीहरू, एउटै लाइन छ नि, अर्को यो बी भेक्टर, एउटै लाइनमा एक्ट छैन त? हेर त, ए भेक्टर र बी भेक्टर एक्ट हुने लाइन डिफ्रेन्ट छ कि एउटै सेम छ? सेम लाइन, तर एउटा भेक्टर यसरी अनि अर्को यसरी लाग्यो भने त यो एउटै लाइन होइन नि त, हो त? होइन, यो र यो कोलिनियर होइन है। अब बुझ्यौ मैले भनेको भाइ बहिनी, इजी भएर मैले सर भन्दै छु है, यो सक्छौ? ल, एउटै लाइनमा लाग्नु पर्यो, एउटै लाइनमा लाग्नु पर्यो कोलिनियर। अर्को कोप्लानर भनेको थाहा छ तिमीहरूलाई? कोप्लानर, कोप्लानर भेक्टर भाइ बहिनीहरू, कोप्लानर भेक्टर भनेको एउटै प्लेनमा एक्ट हुने क्या भाइ बहिनीहरू है। Two vectors in same plane, अच्छा, two vectors in same plane, in same plane, two vectors in same plane, two vectors in same plane. अब यसमा हेर, टु भेक्टर्स एउटै प्लेनमा पऱ्यो भने त्यो कोप्लानर। जस्तै तिमीले के गर भन्दा दुईटा कलमलाई एउटा यस्तो भए एउटै प्लेनमा, एउटै प्लेन के एउटै भित्तामा पऱ्यो भने त्यो कोप्लानर भयो। त्यही भएर दुईटा भेक्टर त अलवेज कोप्लानर हुन्छन् कि two vectors टु भेक्टर्स, दुईटा भेक्टर के हुन्छन्? टु भेक्टर्स are always एउटै प्लेनमा त पर्ने हो नि। नभए भोलिमा बोर्डमा पढाउँदा त्यहाँ कसरी भन्छ भने एक लाइन भनिदिइहालौँ ल। Two vectors are always coplanar. ए भोलि त प्लिज है फेरि। Two vectors are always coplanar. Three vectors coplanar हुन्छ कि हुँदैन? तिनवटा भेक्टर, थ्री भेक्टर्स भन त भाइ बहिनीहरू। Three vectors can or can not be, may or may not be भनिदेऊ न। थ्री भेक्टर्स मे अर, किन एउटै प्लेनमा हुन पनि सक्छन्, किन एउटै भित्तामा तिनवटा पार राख्यो भने त्यो हुन सक्छ। मे अर, तर एउटालाई यता अर्कोतिर फर्कायो भने फेरि भएन। May or may not be coplanar. मलाई एकचोटि अर्को क्लासमा सोध है, यो कोप्लानरको तिनवटा कसरी कोप्लानर हुन पनि सक्छ नहुन पनि सक्छ भन्ने केसलाई है। ल, may or may not be coplanar. अनि अर्को भाइ बहिनीहरू कन्कुरेन्ट भेक्टर भनेको के? कन्कुरेन्ट भेक्टर भनेको थाहा छ भाइ बहिनीहरू तिमीहरूलाई? कन्कुरेन्ट भेक्टर्स भनेको two or more vectors intersecting at the same line, एउटैमा के, टु अर दुईटा, two or more vectors, two or more vectors intersecting कस्तो भइरहेका, two or more vector intersecting at the same point भनौँ न, एट the same point अथवा लाइन अफ एक्सन एउटै के। ओके, यो म सिकाउँछु। एट the same point मतलब अब यसमा लाइन अफ एक्सन के हुनु पर्यो? Line of action same, line of action same. यसरी बुझ न भाइ बहिनीहरू। जस्तै ल एउटा यो पोइन्ट छ, यो पोइन्टमा एउटा भेक्टरलाई ए भयो, अर्कोलाई यो ए भेक्टरलाई यसरी यहाँनिर यही पोइन्टमा यसरी अर्को, अनि यो एउटै पोइन्टमा लाई गरेको छ नि तिनीहरू, हेर त लाइन अफ एक्सन सबै यहीँबाट एक्टिङ छ भनेपछि यसलाई हामी के भन्न सक्यौँ? कन्कुरेन्ट। जस्तो अब यो लाइन अफ एक्सन यो भयो, यता भयो, अनि यो पनि कन्कुरेन्ट भयो, अथवा यो भयो अनि यो भइदियो भाइ बहिनीहरू, जुनसुकै होस् न, यो पनि कन्कुरेन्ट भयो, एउटै लाइन अफ एक्सन एउटै। जस्तै सबैलाई प्रोड्युस गर्दै ल्याउँदा यसरी सोच त, जुनसुकै भेक्टरलाई प्रोड्युस गर्दै गर्दा एउटै पोइन्टमा आएर इन्टरसेक्ट हुन गयो भने ती जुनसुकै भेक्टरलाई हामी के भन्ने त? Concurrent vector. Concurrent vector कुरा बुझौ। अनि युनिट जिरो भेक्टर छ, सेम प्लेन। अब सेम प्लेन भनेको एउटै एक्सिस बुझ न। युनिट भेक्टर र नल भेक्टर छ, त्यसलाई युनिट भेक्टर हामी डिटेलमा पढ्छौँ, त्यहीँनिर भनिदिउँला मैले। अब हामी त्यसपछि त अब सर र यतिखेर आज भाइ बहिनी तिमीहरूलाई अब 2 दिन चाहिँ छुट्टी पाएको छौ है, 2 दिन मजाले छुट्टी पायौ हेर। एक्सट्रिमली सोरी फर that है।